बेथानचोक गाउँपालिकामा भयो। जनधनको ठुलो क्षति भयो र 12 जनाको मृत्यु भयो, 1 जना बेपत्ता। र गाउँपालिकाको कुरा गर्दा, यहाँको अवस्थाको कुरा गर्दा यस्तो डरलाग्दो बाढी पहिरो आयो र जनजीवन अस्तव्यस्त भयो। आज हामी तपाईहरुलाई एउटा यस्तो ठाउँबाट यो कार्यक्रम सुरु गर्न गइरहेका छौँ। प्रश्न जनताको कार्यक्रममा आज हामी यहाँ आइपुगेका छौँ र हाम्रो देशमा बाढी पहिरो बारम्बार गइरहन्छ, तर असोज 11 र 12 गते गएको बाढी पहिरो नेपाल र नेपालीको लागि काली लाग्दो दिन हो। त्यो ठुलो बाढी पहिरो गयो, ठुलो किसिमको क्षति भयो र आज हामी दुर्लुङ खोला र पाटने खोलाको बीचमा रहेको बेथान गाउँपालिकामा छौँ र बेथान गाउँपालिकाको कुरा गर्दा, यहाँको अवस्थाको कुरा गर्दा अहिले कसरी यहाँका जनताका प्रतिनिधिहरूले काम गरिरहनु भएको छ, यहाँको जनता के भन्छन्, यहाँको पुनर्निर्माण कसरी हुँदैछ, अब आगामी बजेटमा यो गाउँपालिकाको लागि सरकारले के के गर्नुपर्छ भन्ने बारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। त्यसैले हामीले प्रश्न जनताको कार्यक्रम चाहिँ काभ्रे जिल्लाको बेथान गाउँपालिकाबाट सुरु गरौँ। यो गाउँपालिकाको समस्याको बारेमा, बाढी पहिरो पीडितहरूको पीडाको बारेमा सरकारले कति सहयोग गरेको छ, सरकार कति गम्भीर छ, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको समन्वय भएको छ कि छैन र यो गाउँपालिकामा कति क्षति भयो भन्ने बारेमा आज हामी विशेष तपाईँलाई देखाउन चाहन्छौँ। यो गाउँपालिकाको अवस्था हेर्नुहोस्, तपाईँहरू हेर्दाखेरि यहाँको अवस्था क्षतविक्षतै छ, काली लाग्दैछ, जनताहरू पीडामै छन्। त्यसैले आज हामी यो खोला देखाइरहेका छौँ र हाम्रो बीचमा बेथान गाउँपालिकाकै अध्यक्ष हुनुहुन्छ, जनताको प्रतिनिधि। उहाँलाई जनताले धेरै माया गरेर चुनावमा अत्याधिक मत दिएर जिताएर पठाएका छन् र उहाँप्रति जनताको आस्था पनि छ, विश्वास पनि छ, भरोसा पनि छ। भगवान अधिकारी हाम्रो बीचमा हुनुहुन्छ, बेथान गाउँपालिकाको अध्यक्ष। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामी प्रश्न जनताको कार्यक्रममा छौँ र भगवानजी, अब तपाईँलाई म लिएर जान चाहन्छु असोज 11 र 12, त्यतिखेर तपाईँ के गरिरहनु भएको थियो? बाढी पहिरो आउँदाखेरि यहाँको अवस्था के थियो, त्यहाँबाट सुरु गर्नु चाहन्छु।
म असोज 11 गते हामीले सानो हाम्रो यो कार्यपालिका सदस्य रेणुका परियारजीको घर सबभन्दा पहिला जोखिममा पर्यो। हामी त्यो उद्धार कार्यमा हामी वडा अध्यक्ष, उपाध्यक्ष लगायत सदस्य साथीहरू, स्थानीयवासीहरू हामी लाग्दै थियौँ। फेरि पालै पालो 3 नम्बर वडामा, 4 नम्बर वडामा बाटोहरू ब्लक भएको यस्तो सूचनाहरू आउन थाल्यो। त्यो प्रतिकार्य हामीले गरिरह्यौँ। तर एकछिनपछि भयङ्कर ठुलो वर्षा, यो कल्पनै गर्न नसकेको 2011 साल सम्मको थाहा पाउने हाम्रो अग्रजहरूले पनि यस्तो प्रकृतिको बाढी
अहिलेसम्म यस्तो किसिमको प्रकृतिको वर्षा
थिएन भन्नुहुन्छ। हामी यहीँ थियौँ, कोसिस गरिरहेका थियौँ। तर बिहान 4 बजे पछि हाम्रो मोबाइलहरू पनि बन्द हुन थाल्यो। राति नै अब एकदमै यो बनेपाली टोल यहाँ म बसेको ठाउँबाट देख्न सकिन्थ्यो, उहाँ चाहिँ अब धेरै भयानक धेरैको क्षति भइसकेको जस्तो देख्न सकिन्थ्यो। हाम्रो कुनै पनि यहाँको डकुमेन्टहरू यहाँ थिएन, पूर्ण क्षतविक्षत थियो। मैले एउटा डायरी, पालिकाको एउटा डायरी मैले फेला पारेको, त्यो मसँग छ अहिले, सबै कुरा अहिले पनि छ, मसँग छ त्यो डायरी।
डायरीमा छ
बाँकी सबै कुरा क्षतविक्षत भएको अवस्थामा हामी रह्यौँ र हामीलाई के लाग्थ्यो भने अरू 2-3 घण्टा यसरी प्रलय भइरह्यो भने हामी कोही पनि रहँदैनौँ भन्ने अवस्थामा थियौँ। त्यसैले हामीले नजिकैबाट 2 नम्बर र 3 नम्बर वडाबाट हामीले चाहिँ प्रतिकार्य सुरु गर्यौँ, मानवीय उद्धार गर्यौँ र त्यो पछि लगतै मानवीय उद्धारपछि हामी केही वडा अध्यक्ष साथीहरू, जनप्रतिनिधि साथीहरू, स्थानीयवासीहरूसँग सल्लाह गर्दै हामी जिल्लाको विद्युत प्राधिकरण, टेलिकमसँग हामीले पोल झार्न लगायौँ। पोल पूर्ण 350 पोल छेदविच्छेद थियो, तारहरू थिएन, बाटो काहीँ आसफाल्ट पिच भएको बाटो पूर्णत क्षति थियो। त्यो स्थितिबाट के छ भने बढीभन्दा बढी अब कालोबजारी हुन्छ, नागरिकहरू यहाँ बस्न सक्दैनन्, बस्न योग्य ठाउँ बनाउनु पर्छ, निराश बनाउन दिनु हुँदैन भनेर हामी लागिरह्यौँ। र यसलाई चाहिँ के गर्यौँ,
तपाईँले उद्धार चाहिँ कसरी गर्नुभयो? किनभने यहाँ त क्षतविक्षत थियो होइन,
उद्धार हामी हिँडेरै नेपाली सेना र स्थानीयवासी लिएर हरेक ठाउँमा गयौँ, मान्छे बितेको ठाउँहरू शङ्कास्पद ठाउँहरूमा खोज्यौँ र चाहिँ हामीले विपद मानवीय उद्धार कार्य 13 र 14 गते सक्यौँ।
नेपाली सेनाको व्यापक रूपमा सहयोग गर्नु
त्यसपछि मानवीय उद्धार कार्य सक्यौँ।
13-14 गते सक्नु।
त्यसपछि हामी के गर्न थाल्यौँ भने विद्युतीकरण र बाटोलाई समयमै हामीले दसैँको बीचमा थियो, समयमै त्यसलाई पुरा गर्नुपर्छ भनेर त्यो काममा हामी लाग्यौँ। र त्यो पनि आम नागरिकहरूले मूलत 2 वर्षसम्म सडक आइपुग्दैन भनेर भनिरहेको अवस्था, निराश हुन खोजिरहेको अवस्था थियो। वास्तवमा मानवीय स्वभाव हो, सबै एक किसिमको पीडामा निराशामा थियो, त्यसलाई आशामा भर्नुपर्छ भनेर हामीले प्रण गर्यौँ र बढीभन्दा बढी मेसिन डोजरहरू 19-20वटा डोजर एकै ठाउँबाट काम गरेर सम्भावना छ है, बाटो बन्छ है भन्ने कुरा हामीले त्यो सुरुवात गरायौँ र 7 दिनभित्र यो मूल ठाउँसम्म बाटो आइसक्यो र 10 दिनभित्र दसैँको टीका लाउने बेलासम्म पनि कम्तीमा यहाँ बत्ती नबलिकन टीका लगाउँदिन्न भनेर एउटा प्रण पनि हामीले गर्यौँ। साझा रूपमा नागरिकहरूको पूर्ण रूपमा साथ थियो। विद्युतीकरणमा आम यहाँका बेथानचोकवासीहरू, राजनीतिकर्मीहरू, कर्मचारीहरू, जनप्रतिनिधिहरू एक ठाउँमा आएर त्यो एउटा अवस्थाको सिर्जना गर्यौँ र आजको स्थितिमा हामी आयौँ। प्रतिकार्य त हामीले गर्यौँ, तर के भयो भन्दाखेरि अब आम नागरिकको, यहाँका बेथानचोकवासीको इच्छा, चाहना, सपना र हामीप्रतिको विश्वास भनेको यो पूर्ण रूपमा एक किसिमले नेपालको टप 10 भित्र एउटा पर्यटकीय हबको रूपमा विकसित बेथानचोक गाउँपालिका यो रूपमा छेदविच्छेद भइसकेपछि नेपाल सरकार, प्रदेश सरकारले विशेष रूपमा यसलाई सङ्कटग्रस्त पालिका त घोषणा गर्यो, यसलाई विशेष रूपमा हेर्छ, तत्काल बजेट विनियोजन गर्छ र हामीले काम गर्न सक्छौँ भन्ने हामीलाई थियो। सङ्कटग्रस्त पालिका घोषणा त गर्यो, तर के छ भने यसलाई अहिलेसम्म पनि कार्यक्रमहरू जोड्ने, प्रदेशमा जाने, सङ्घमा जाने, विपद प्राधिकरणमा जोडिने काम भएको छ। अब यो यसको काम सुरु भएको छैन। त्यो सुरु नहुँदा हामीलाई आम नागरिकहरू निराश हुनुहोला कि पीडामा जानु होला कि भन्ने हामीलाई चिन्ता छ। म कसरी भनौँ, यो छेउको हामी यो बनेपाली टोल भन्छ यसलाई, यहाँको एकजना हाम्रो भाइ घर सल्लाह गर्दा गर्दै यो बस्तीमा बस्न सकिँदैन भनेर भन्दा भन्दै उहाँले चाहिँ अब मृत्युवरण गर्नुभयो पछि, विपदभन्दा पछि। यस्तो खालको निराशावादी परिस्थिति सिर्जना नहोस् भनेर हामी आशा भरिरहेका छौँ। नेपाल सरकारले यो कुरा सुनोस्, प्रदेश सरकार र नेपाल सरकार वास्तवमै यो विपदमा पालिका समेत डुबेको, सम्पूर्ण डकुमेन्टहरू छेदविच्छेद भएको, त्यति हुँदा पनि बेथानचोकवासीहरू हाम्रो सालनाल गढेको ठाउँ यही हो, हामी यहीँ बस्छौँ, यी सम्भावना छ, यी आशा छ भनेर जो बस्नु भएको छ, उहाँ आम नागरिकका प्रति काम गर्ने सरकारले कसैलाई पनि निराश बन्न नदिने गरी काम गर्नुपर्छ। त्यो प्रकृतिको साथ सहयोग नेपाल सरकारको होस् भन्ने चाहन्छौँ।
Thank you so much भगवानजी। आदरणीय सम्पूर्ण जनसमुदायहरू, यतिखेर हामी एउटा सम्भावना छ भन्ने एउटा अभियानमा छौँ। बेथानचोक गाउँपालिकामा अब विकासको सम्भावना छ। हामी आजबाट एउटा घोषणा गर्न चाहन्छौँ। हाम्रो देशमा राष्ट्रिय विपत्ति पर्यो र असोज 11 गतेको बाढी पहिरोले काभ्रेपलाञ्चोकको साँच्चीको पनि सम्पूर्ण संरचनाहरू ध्वस्त भएको छ, तर बेथानचोक गाउँपालिका छेद विच्छेद भएको छ। ठुलो पीडा छ जनतामा, तर उत्साह मरेको छैन। जनता खुसी रहनुपर्छ, सम्भावना छ। हामी एउटा सम्भावना छ भनेर प्रश्न जनताको कार्यक्रम लिएर बेथानचोक गाउँपालिकामा आएका छौँ र सम्पूर्ण जनसाधारणलाई म अभिनन्दन गर्न चाहन्छु, स्यालुट गर्न चाहन्छु र तपाईँहरूसँग प्राइम टाइम टेलिभिजन यति यो अहिले प्रत्यक्ष प्रसारण भइराखेको छ। नेपाली रेडियो नेटवर्कबाट, 500 रेडियोबाट तपाईँले यो कार्यक्रम सुनिरहनु भएको छ, सबैले हेरिरहनु भएको छ, सोसल मिडिया रिपोर्टर्स नेपाल.कमबाट पनि आइरहेको छ। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको साथमा हामी छौँ भनेर म यो गाउँपालिकामा आएको भगवान अधिकारीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यत्रो ठुलो अवसर जुटाइदिनु भयो। सर्वप्रथम यहाँहरू सबैलाई म नमस्कार, नमस्कार, अभिनन्दन। हाम्रो देश बनाउने जनताहरूले हो। यहाँ सम्पूर्ण विद्यार्थी भाइ बहिनी पनि हुनुहुन्छ, उपस्थित सज्जनबिन पनि हुनुहुन्छ, जनताका प्रतिनिधि पनि हुनुहुन्छ, दलका नेताहरू पनि यहाँ हुनुहुन्छ। म सबैलाई अभिनन्दन गरेर यो कार्यक्रम सुरु गर्न चाहन्छु। र आज हामी एउटा अभियानमा छौँ, जुन अभियानले यो देशलाई बदल्न सक्छ, परिवर्तन गर्न सक्छ र बेथानचोक गाउँपालिका अब एउटा नमुनाको गाउँपालिका बन्छ, बनाउनेछौँ र नेपालको सञ्चार क्षेत्रले यो गाउँपालिकालाई विशेष रूपमा ध्यान दिनेछ र हामी सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई भन्नेछौँ आगामी बजेटमा बेथान गाउँपालिकाको, बेथानचोक गाउँपालिकाको संरचनामा आमूल परिवर्तन हुने गरी बजेट बनाऊ भनेर हामी दबाब दिनेछौँ। म भगवानजीलाई भन्न चाहन्छु, तपाईँ ढुक्क हुनुहोस् र गाउँपालिकाको म यहाँ उपाध्यक्ष हुनुहुन्छ तारा राणा तिमिल्सिनाजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु र महिला नेत्री हुनुहुन्छ, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो बिचमा प्रशासनिक क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ नेपालको कर्मचारी तन्त्रको विकासको लागि। त्यसैले प्रमुख प्रशासनिक अधिकृत र सफल प्रशासक राजेन्द्र भण्डारीजी, तपाईँलाई पनि कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र सम्पूर्ण पार्टीका नेताहरू, अग्रज व्यक्तित्वहरू, नागरिक समाजका अगुवाहरू, विद्यार्थी भाइ बहिनीहरू र मेरा आदरणीय गुरु शिक्षक शिक्षिकाहरूलाई पनि म कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिएर यो कार्यक्रम सुरु गर्न चाहन्छु। र म बेथानचोक गाउँपालिकामा असोज 11 गतेको बाढीले 12 जनाको मृत्यु भएको छ। म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेर यो जमिनको माटोलाई म छोएर आजको कार्यक्रम सुरु गर्न चाहन्छु। उहाँहरू भनेको शहीद हो। 12 जनाको मृत्यु भयो, एकजना अझै पनि बेपत्ता हुनुहुन्छ। तर भगवान्जीले भनिसक्नुभयो, हामीले कुश बनाएर उहाँको दाह संस्कार गरिसक्नु भएको कुरा उहाँले बताउनु भयो। तर पनि म भन्न चाहन्छु, यो गाउँपालिकामा जसरी 12 जनाको मृत्यु भएको छ त्यो पीडा हामीमा छ। उहाँको परिवारजनप्रति म समवेदना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम अब म विधिवत रूपमा यो कार्यक्रमको सन्देश के, यो कार्यक्रमले दिन खोजेको सन्देश भनेको अब हाम्रो देशमा हामीले एउटा विश्वको इतिहास पनि हेर्नुपर्छ। मैले अहिले भगवान्जीलाई भनिराखेको थिएँ, जापानमा महाभूकम्प गयो, तर आज जापान जापान बनिसक्यो। हेर्नुहोस् त संरचना कस्तो बन्यो। हाम्रो देशमा पनि त्यस्तो किसिमको विनाशकारी भूकम्पहरू गयो, नगएको होइन, अझै पनि संरचना हामीले बनाउन सकेका छैनौँ। तर बेथानचोक गाउँपालिकामा जसरी बाढी पहिरोले छेद विच्छेद बनाएको छ, यसको पुनर्निर्माणको एउटा अभियान अब सुरु भयो। यो गाउँपालिकामा विकासको अभियान अब सुरु भयो। र म जनताका प्रतिनिधि सबैलाई साक्षी राखेर भन्न चाहन्छु, यहाँबाट चुनाव जितेर जाने, केन्द्रीय सरकारमा मन्त्री बन्ने, केन्द्रीय सरकारमा प्रदेश सरकारमा मन्त्री बन्नुभएका सबैलाई भन्न चाहन्छु, अब काभ्रे पलाञ्चोकको पुनः संरचना गरौँ, विकास गरौँ र बाढी पहिरोबाट छेद विच्छेद भएको बेथानचोक गाउँपालिका लगायत काभ्रेलाई हामीले एउटा सशक्त र प्रभावकारी संयन्त्र बनाएर विकास र समृद्धिको यात्रा सुरु गरौँ। यहाँको स्कुलको संरचना बिग्रेको छ, भवनहरू बनाऊ, स्वास्थ्य क्षेत्रको संरचना बिग्रेको छ, त्यतातिर बनाऊ, सडकहरू छेद विच्छेद भएको छ। मैले हेर्दा हेर्दै मलाई अचम्म लाग्यो, म जसरी यो गाउँपालिकामा आइपुगेँ, कस्तो थियो पहिला, आज कस्तो भएछ। मैले भगवान्जीलाई सोधेँ, अब यसलाई कसरी बनाउने? त्यो मास्टर प्लान भगवान्जीसँग छ, जनताका प्रतिनिधिहरूसँग छ। तपाईँहरूको प्रश्नको जवाब आज उहाँले दिनुहुन्छ, प्रश्न जनताको कार्यक्रममा। म अब भगवान्जीलाई संक्षिप्त रूपमा सुन्नुहोस् भगवान्जी, अब यो गाउँपालिकाको कुरा गर्दाखेरि तपाईँले शपथ लिँदै एउटा सङ्कल्प गर्नुभएको थियो, म यो गाउँपालिकालाई बनाउँछु, सक्षम बनाउँछु, यहाँ विकास गर्छु भन्नुभयो तपाईँले। र तपाईँले बाटो पनि बनाउनु भएको थियो। प्रत्येक वडामा 5 किलोमिटर सडक कालोपत्र गर्ने योजना प्रतिबद्धता पनि कहाँ पुग्यो? अब मलाई बताउनुहोस्, ती गुरु योजना सँगसँगै अब यसलाई कसरी अगाडि बढाउनुहुन्छ, तपाईँको मास्टर प्लान के छ, त्यहाँबाट सुरु।
धन्यवाद ऋषिजी। हामीले शपथसँगै बेथानचोकवासीको आम सपना थियो कि यो प्रजातन्त्र आएको, लोकतन्त्र आएको पनि 30औं वर्ष बितिसक्दा पनि हामी एउटा सुन्दर सडकमा हिँड्न पाउने अधिकार भएन। त्यो अधिकार प्रत्याभूत गर्न सिंहदरबार जनताको सरकार, स्थानीय सरकार नै सिंहदरबार हो। सिंहदरबारको सरकार गाउँ गाउँमा भन्ने जुन खालको थियो परिस्थिति, नारा, त्यो अनुरूप नै अनुभूत गर्न पाउनुपर्छ नेपाली जनताले भनेर बेथानचोकमा हामीले शपथ लिँदैखेरि 5 किलोमिटर पक्की सडक निर्माण गर्ने हरेक वर्ष भनेर त्यो घोषणा गर्यौँ हामी सल्लाह गरिकन। तर त्यो कठिन कुरा थियो, चुनौतीपूर्ण कुरा थियो। हामीले पनौतीको सिमानादेखि त्यो काम पनि सम्पन्न गर्यौँ, आसफाल्ट पिच गर्यौँ, सुन्दर बेथानचोक बन्दै गयो। अब वर्षै पछि अहिले अर्को यो 2 नम्बर वडामा छ, 4 नम्बर वडा हुँदै 3, 5 र 6 नम्बर वडामा पनि अहिले कार्यक्रम राखेका थियौँ। ती कार्यक्रमहरू हामीले काट्यौँ, विशेष गाउँसभा गर्यौँ र अब आपतकालीन ठाउँहरूमा सडक निर्माणको काम यो वर्ष राखेका छौँ। ती कार्यक्रमहरू हाम्रो कन्टिन्यू छ। तर यस्तो महाविपत्ति आइलाग्यो, हामीले ती कार्यक्रम पनि हामीलाई चुनौतीपूर्ण भयो। यो एक किसिमले यो वर्ष नै 6वटै वडामा कालो पत्रे छुँदै थियो। यो विकट गाउँपालिका तर सुन्दर छ, सानो छ, वन जङ्गल, वन पैदावार, जडीबुटीले पनि धनी पालिका छ। यसलाई चाहिँ सडक सञ्जालले राम्रोसँग छुन सक्यो भने यहाँ लगानीकर्ताहरू पनि छिर्छन्, पर्यटनको पनि एउटा राम्रो हब बन्छ भनेर हामीले योजना बनायौँ र त्यही अनुसार हामी अगाडि बढिरहेका थियौँ। यो महाविपत्तिले त्यस्ता थुप्रै हाम्रो कार्यक्रमहरूमा आकर्षक कार्यक्रमहरू हाम्रो रोकिएको अवस्था छ।
तथापि हाम्रो ती कार्यक्रमहरू अहिले पनि चलिरहेको छ, हामी निराश छैनौँ। अहिले पनि हाम्रो कार्यक्रमहरू यो भन्ज्याङ 16 भन्ज्याङसम्म अहिले कार्यक्रम जोडिन्छ। यताको कार्यक्रमलाई हामीले नेपाल सरकार, प्रदेश सरकार र हामी संयुक्त रूपमा मिलेर अगाडि बढ्नुपर्ने अवस्था छ।
तपाईँले भन्नुभयो म काम गर्छु, जोस जाँगर हिम्मत छ भगवानजी, तर अब असोज 11 पछिको यहाँको पुनर्निर्माणको अभियान कहाँ पुग्यो? तपाईँले कसरी पुनर्निर्माण गर्नुहुन्छ? सङ्घीय सरकारले तपाईँलाई के आश्वासन दिएको छ? प्रदेश सरकारको सहयोग तपाईँले कतिको पाउनु भएको छ?
यस्तो छ, असोज 11-12 पछाडि हामीले सबभन्दा पहिला यहाँको सडक ट्र्याक ओपन गर्नु पर्यो, कालोबजारी न्यूनीकरण गर्नु पर्यो। कालोबजारी व्यापक रूपमा हुने स्थिति थियो, हेलिकप्टरबाट यहाँ खाद्यान्न झारेर सम्भावना थिएन। त्यो स्थितिमा हामीले सबै कुरा बिर्सेर हामीले सडक ट्र्याक ओपन गर्ने र विद्युतीकरणलाई जोड्ने काम गर्यौं, सञ्चारलाई जोड्ने काम गर्यौं। त्यो हामीले 10 दिनभित्र पहिलो चरणको काम सम्पन्न गर्यौं र पूर्ण वडा अध्यक्षज्यूहरू, वडा कमिटीलाई पूर्ण अधिकार दिएर वडाबाट त्यसपछि 10 दिनभन्दा पछाडि हामीले कार्यपालिका बैठकबाट पूर्ण डिसिजन दियौं कि अब तपाईँहरूले काम गर्नुहोस् वडा वडामा। उहाँहरूले पनि त्यही ढङ्गले काम गर्नुभयो। त्यसकारण पनि यहाँको नागरिकहरू निराश हुनुहुन्न कि पहिलो चरणको काम स्थानीय सरकारले गर्यो, अब हामीले गर्नुपर्ने यसलाई दिगो विकास लक्षित कार्यक्रम गर्नुपर्ने कुरा हामीले मात्र सम्भावना छैन। ती कार्यक्रमहरूलाई हामीले सबै हाम्रो क्षति भएको विवरणलाई प्रदेश सङ्घमा हामीले पठाएका छौँ। केही टुटेका, केही छुटेका कार्यक्रमहरूलाई हिजै मात्र मैले गृहमन्त्रीज्यूलाई भेटेर एउटा विशेष बैठक राखिकन पनि यसलाई निर्णय गर्नु पर्यो भनेर मैले हिजै मात्र भेटेर आएको। उहाँले सँगै विपद प्राधिकरणलाई तत्काल हाम्रो अगाडि नै निर्देशन दिनुभएको छ कि यी कार्यक्रमहरू जोड्नुहोस् र अन्त पनि कतै त्यस्तो छुटेको छ भने जोड्नुहोस् भनेर निर्देशन दिनुभएको छ। यो पनि म यहाँ जानकारी गराउन चाहन्छु।
त्यसमा तपाईँलाई यो गाउँपालिकालाई राम्रो बनाउनको लागि, बेथानचोकलाई पहिलेको अवस्था पुर्याउनको लागि कति बजेट चाहिन्छ, यसबारेमा तपाईँले प्रस्ताव तयार पार्नुभयो?
वास्तवमा हाम्रो यो प्रारम्भिक एउटा लागत इस्टिमेट हाम्रो प्राविधिक साथीहरूले निकालिसक्नु भएको छ। 7 अर्ब बेथानचोकको सडक निर्माणमा लाग्छ भने सिँचाइ र खानेपानीमा करिब 2 अर्ब, 9 अर्बको हाम्रो क्षति छ। यसलाई निरन्तर गर्नुपर्ने हुन्छ, एकैपटक यो सम्भावना नहोला, तर एकदमै आपतकालीन र तुरुन्त गर्नुपर्ने ठाउँहरूमा हामीले अहिले करिब 2 अर्ब बराबरको बजेट भयो भने एउटा आँकडा निकाल्न सक्छौँ। त्यो चाहिँ एकदमै पहिलो सबभन्दा क्षतिग्रस्त पालिकामा
यो बजेटमा 2 अर्ब त चाहियो, चाहियो, अनिवार्य चाहियो, तुरुन्त तुरुन्त।
तुरुन्त आवश्यकता छ, त्यो तुरुन्त एकदमै। हस्।
आदरणीय साथीहरू, अब हामी उपाध्यक्षसँग केही संक्षिप्त कुराकानी गर्न चाहन्छौँ, ताराजीसँग। अब तपाईँ उपाध्यक्ष, यो गाउँपालिकाको संरचनाको कुरा गर्दा, महिलाहरूको कुरा गर्दा, शिक्षा स्वास्थ्यको कुरा गर्दा यहाँको अवस्था के छ?
नमस्कार, धन्यवाद आदरणीय पत्रकार ऋषि धमलाज्यू। बेथानचोकको शिक्षाको अवस्था, महिलाहरूको अवस्था भन्दाखेरि यो विपद जुन हाम्रो असोज 10, 11 र 12 गतेको महाविपत्तिमा बेथानचोक गाउँपालिका अविरल वर्षाको कारणले छेदविच्छेद भयो र प्रभावित भएर चाहिँ अहिले केही अवस्था पहिलाको अवस्था भन्दा धेरै खस्केको अवस्था छ। तर हामी निर्वाचित भएर आइसक्दा र पहिलाका निर्वाचित जनप्रतिनिधिहरू 74 सालमा निर्वाचित भएर आउनुभएका जनप्रतिनिधिहरूको चाहिँ स्पिडमा, काम गराइको स्पिडमा पनि यहाँको महिलाको अवस्था र शिक्षाको अवस्था बेथानचोक गाउँपालिकामा हामीले राम्रो पाएका छौँ र यहाँ पूर्ण साक्षर गाउँपालिका र
पूर्ण साक्षरता भएको गाउँपालिका हो यो।
अनिवार्य तथा निशुल्क शिक्षा घोषणा भएको गाउँपालिकाको रूपमा बेथानचोक गाउँपालिका भइसकेको छ र यहाँका महिलाहरूको क्षमता विकासको सन्दर्भमा नेतृत्व विकास र उद्यमी व्यवसायीको क्षेत्रमा पनि महिलाहरू अगाडि बढ्नु भएको छ।
त्यसमा यो गाउँपालिकामा कुनै समस्या छैन
यो गाउँपालिकामा समस्या, महिलाहरूको समस्या छँदै छैन भनेको चाहिँ होइन।
महिलाहरूको समस्या, महिलाहरूको नेतृत्व विकासको लागि।
तुलनात्मक रूपमा जनसङ्ख्याको हिसाबमा पनि यहाँको जनसङ्ख्या, महिलाको जनसङ्ख्या पुरुषको भन्दा 200-300 जनसङ्ख्या सङ्ख्याको हिसाबमा घटी नै छ, ऋणात्मक छ। र पुरुषको तुलनात्मक रूपमा पुरुषसँग तुलना गर्ने हो भने महिलाहरू पछाडि नै हुनुहुन्छ।
महिलाहरू क्षमता विकासमा, प्रतिस्पर्धामा र हरेक क्षेत्रमा पछाडि हुनुहुन्छ। तर पनि अहिलेको समयमा यो संघीयता आइसकेपछि स्थानीय सरकारले महिलाको क्षेत्रमा इनिसिएसन लिइसकेपछि महिलाको विकासमा धेरै कामहरू गरिसकेपछि अहिले निराशजन्य अवस्थामा चाहिँ छैन। महिलासँग क्षमता विकास, आय आर्जन, मूलक र नेतृत्व विकास र इन्कम जेनेरेटिङ कामहरू हामीले गरिरहेको हुँदाखेरि महिलाको अवस्था चाहिँ बिस्तारै माथि उठेको छ।
सुधार उन्मुख छ, महिलाहरू सक्षम बन्दै आएको छ तपाईँ गाउँपालिका।
हजुर।
Thank you so much Taraji. अब म प्रमुख प्रशासकीय अधिकृतलाई प्रश्न गर्न चाहन्छु। यो गाउँपालिकामा जनता खुसी रहनुपर्छ, जनताले सेवा सुविधा पाउनुपर्छ, डेलिभरी हुनुपर्छ। किन भन्दाखेरि ठुलो समस्या छ, नभएको होइन। किन भन्दाखेरि हामीले संरचना देखाउन सक्छौँ। यतिखेर लाखौँ जनताले यो कार्यक्रम हेरेर बसेका छन्, सोसल मिडियामा प्रत्यक्ष रूपमा टेलिभिजन हेरेर देशभरिका मान्छेले बसिरहँदाखेरि आज बेथानचोक गाउँपालिकामा के समस्या छ, समाधान के कसरी गर्न सकिन्छ भन्ने बारे हामी बहसमा छौँ। अब तपाईँको विचारमा प्रशासकीय क्षेत्रको कुरा गर्ने हो भने प्रशासकहरूको महत्त्वपूर्ण भूमिका हुन्छ हाम्रो देशको विकास र समृद्धिमा। अब भण्डारीजी भन्नुहोस्, यहाँको अवस्था के छ र सुधारको मास्टर प्लान तपाईँसँग के छ?
होइन, अब यहाँको म जुन 753वटै स्थानीय तहको कुरा गर्दाखेरि सर्वप्रथम त सार्वजनिक प्रशासनले चाहिँ डेलिभरी गर्नलाई अथवा रिजल्ट निकाल्नको लागि जनप्रतिनिधि र कर्मचारीको बीच चाहिँ नङ र मासुको सम्बन्ध हुनुपर्छ। यो राजनीति र प्रशासनको यो महत्त्वपूर्ण सिद्धान्त हो। यस सन्दर्भमा हामीलाई सर्भिस डेलिभरीको सन्दर्भमा हामीलाई कानुन निर्माण गर्ने अथवा कार्यान्वयन गर्ने अथवा अनुगमन तथा मूल्याङ्कन गर्ने सवालमा हाम्रा जनप्रतिनिधिहरूले पहिलो जनप्रतिनिधि टोलीलेसँग पनि मैले काम गरेँ, स्वयं गाउँपालिका अध्यक्ष यहाँ हुनुहुन्छ र अहिलेको जनप्रतिनिधि अध्यक्षज्यू उपाध्यक्षज्यू यहाँ हुनुहुन्छ। हामीलाई काम गर्ने सवालमा उहाँले पनि हस्तक्षेप गर्नुभएको छैन।
त्यसो राजनीतिक हस्तक्षेप छैन।
छैन, छैन, राजनीतिक हस्तक्षेप जिरो छ, एकदम सजिलो छ।
बेथानचोक गाउँपालिकामा तपाईँहरूलाई काम गर्न सजिलो छ, राजनीतिक नेतृत्व र प्रशासनिक क्षेत्रको बिचमा राम्रो सम्बन्ध छ।
राम्रै सम्बन्ध त राम्रै सम्बन्धबाट हामीले 9 दिनमा यहाँ चाहिँ कतिपय अवस्थामा 6 महिनामा बाटो थियो भन्ने अवस्था थियो। त्यो भन्दा पनि हामीले छिटो 9 दिन अथवा 10 दिनमै हामीले बाटो र बिजुली ल्यायौँ। त्यो चाहिँ एउटा चाहिँ प्रशासन र राजनीतिको स्ट्रङ रिलेसनसिप छ भन्ने कुरो हो।
त्यसो 9-10 दिनभित्रै तपाईँले बाटो र बिजुली ल्याउनु भयो।
एकदम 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 हाम्रो चाहिँ त्यो चाहिँ के हो भन्छ भने त्यति मात्रै होइन, म यहाँ हाम्रो पब्लिक पनि हुनुहुन्छ, सकभर शिक्षित भएर होला। यहाँ कस्तो छ भने यो कारणले हाम्रो काम गर्ने स्टाइल के छ भने कोही सेवाग्राही आउनुभयो भने एउटा नयाँ विश्वव्यापी प्रशासनको सिद्धान्त के छ भने यदि असक्षम मान्छे छन् भने त्यो फर्स्ट कम फर्स्ट सर्भिस मात्रै होइन कि लास्ट कम फर्स्ट सर्भिस, ढिलो आए पनि हामीलाई चाहिँ उहाँलाई चाहिँ जान सहज होस् भनेर त्यो किसिमले चाहिँ एक किसिमको सर्भिस म्यापिङको चाहिँ प्राथमिकीकरण गरेर चाहिँ सेवा प्रवाह गरिरहेका छौँ। यसमा चाहिँ हाम्रा जनसमुदायहरू, हाम्रा सेवाग्राहीहरू पनि एकदम उहाँहरू बुझिदिनुहुन्छ, तपाईँले यो यो डकुमेन्ट ल्याइदिनु यस्तो होस् भनेर उहाँहरू बुझिदिनुहुन्छ, त्यो किसिमको डकुमेन्ट ल्याइदिन्छ।
आसन गर्नुको लागि आग्रह गर्न चाहन्छु वडा नम्बर 4 का वडा अध्यक्ष कृष्णबहादुर पाखिनजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष राजकुमार वाइवाजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 2 का अध्यक्ष, वडा नम्बर 2 का अध्यक्ष पुरुषोत्तम तिमसिनाजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। र वडा नम्बर 3 का अध्यक्ष कुबेर ढकालजी, तपाईँलाई पनि कार्यक्रममा म स्वागत गर्न चाहन्छु। कुबेरजी, तपाईँले पनि बोल्नु होला, अहिले हामी तपाईँहरूलाई पनि माइक दिनेछौँ। अब म जनतातिर जान चाहन्छु। यो कार्यक्रम भनेको प्रश्न जनताको हो, त्यसपछि हामी फेरि क्वेसन एन्सर सेसनमा जानेछौँ। अब ठ्याक्कै तपाईँहरूको प्रश्न के छ, एकदम सटीक रूपमा आफ्नो परिचयसहित राखिदिनको लागि म आग्रह गर्न चाहन्छु। आदरणीय जनताहरू, जनता नै सबभन्दा ठुलो कुरा हो। प्रश्न जनताको कार्यक्रम हो। हामी प्रश्न जनताको कार्यक्रम जनताकै लागि आएका हौँ। भगवान्जी त तपाईँहरूको प्रतिनिधि हो, तपाईँहरूको सहयोग र समर्थन भयो भने उहाँले काम गर्ने हो। किनभने म एउटा उदाहरण दिन चाहन्छु, अन्यथा नसोचौँ। हाम्रो देशमा हामीले बालेन शाहको कुरा गऱ्यौँ, हर्क साम्पाङको कुरा गऱ्यौँ, रेणु दाहालको कुरा गऱ्यौँ अथवा गोपी हमालको कुरा गऱ्यौँ, तर भगवान अधिकारीको कुरा किन नगर्ने? उहाँले यो गाउँपालिकालाई एउटा नमुनाको गाउँपालिका बनाउन सक्नुहुन्छ। एउटा अभियान सुरु गरौँ न, सबैको साथ भने असम्भव केही पनि छैन। जनताको प्रतिनिधिलाई हामीले सफल बनाउनुपर्छ। अब म प्रश्न जनताको कार्यक्रमतिर जान चाहन्छु। वडा नम्बर 6 का विष्णु मोक्तानजीलाई पनि म वडा अध्यक्ष, वडा नम्बर 6 का वडा अध्यक्ष विष्णु मोक्तानजीलाई पनि म कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। विष्णुजी, thank you so much. अब म प्रश्न जनताको प्रश्न के छ तपाईँहरू सोध्नुहोस्, एकदम निर्धक्कका साथ सोध्नुहोस्।
बेथानचोक गाउँपालिका वडा नम्बर 2 मा पाल्नुभएका पत्रकार महोदय ऋषि धमलाज्यू, यस पत्रकार सम्मेलन सबभन्दा पहिलो लाग्छ। आजभन्दा अगाडि बेथानचोक गाउँपालिका भित्र पत्रकार सम्मेलन गर्न धेरै कोसिस पनि गरी बेथानचोक गाउँपालिका भित्र भएका गतिविधिको बारेमा केही कुरा गर्न चाहन्छु। म बेथानचोक गाउँपालिका वडा नम्बर 2 बस्ने अष्टमन तामाङ सामाजिक अभियन्ताको हैसियतको तर्फबाट ऋषि धमलाजीसँग म यहाँका भएका गतिविधिको बारेमा केही कुरा गर्न चाहन्छु। अनुमति पाएँ?
पाउनुहुन्छ। अष्टमानजी,
हस्, धन्यवाद। अहिले बेथानचोक गाउँपालिकाभित्र भएका गतिविधिको बारेमा आवाज उठाइरहेको छु, तर यहाँ के भन्छन् भने यसलाई किन चाहिँ आवाज उठाइरह्यो भन्ने कुरा पनि आवाज पनि आए र यहाँका व्यथितिहरूको बारेमा मैले यहाँ केही आवाज उठाउँदाखेरि बेथानचोक गाउँपालिकाभित्र भएका यहाँका स्थानीय सरकार उपप्रमुख तारा राणा तिमल सिंहले मलाई एकचोटि साइबर क्राइम मुद्दा सहित हालिदिनु भयो, तर मेरो यो कुरा कहीँ सुनाइ भएन।
अष्टजी,
पत्रकार महोदय, यो अहिले यस सभाबाट बोल्दैछु, यदि मैले गलत गरेको हो भने मलाई कारवाही गर्नुहोस् भनेर मैले आवाज पनि उठाएको हुँ। मिति 2081 साल 6 महिना 10, 11, 12 गते गएको भीषण पानीमा बेथानचोक गाउँपालिका रहिरहेको बेलामा मैले एउटा भिडियो एउटा सामाजिक सञ्जालमा पोस्ट पनि गरेको थिएँ। त्यो भिडियो लगभग 1 लाख जनाले हेर्नु भएको छ। तर बेथानचोक गाउँपालिका त्यतिखेर रोइरहेको बेलामा यहाँ भ्रष्टाचार भनेको सानो पनि हुन्छ, ठुला पनि हुन्छ, तर त्यतिखेर भ्रष्टाचारको कुरामा गर्दाखेरि बेथानचोक गाउँपालिका सरकार किन चुपचाप त्यतिखेर? यो प्रश्न मेरो अहिले यो सभाबाट मैले बोल्दैछु।
तपाईँको प्रश्न कसलाई अष्टजी?
बेथानचोक गाउँपालिका सरकारलाई,
सरकारलाई, यहाँको सरकार प्रमुखलाई, भगवानजीलाई।
हजुर भगवानजीलाई त्यतिखेर मैले आवाज पनि उठाएको थिएँ, तर त्यसको सुनवाई भएन।
अर्को प्रश्न के छ?
बेथानचोक गाउँपालिका भित्र भएका अहिले वृद्ध आश्रमको बारेमा मैले आवाज उठाइरहेको छु, तर त्यसको कुनै पनि पूर्व अध्यक्ष प्रेमबहादुर तिमल सिन्हाज्यू यहीँ हुनुहुन्छ, उहाँलाई पनि मेरो यो प्रश्न यहाँबाट गर्न चाहन्छु। हिजोको दिनमा आजभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि बनेको भवनको आजसम्म बेथानचोक गाउँपालिका भित्र त्यसको सार्वजनिक सुनाइ कुनै पनि हालतमा गर्न सक्नु भएको छैन। तर बेथानचोक गाउँपालिकामा जनताहरू अझै पनि म यहाँ तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, यो कार्यक्रम कुनै पनि हालतमा 24 घण्टा अगाडि कुनै कसैलाई जानकारी गरिदिनु भएको भए यति मात्रै मास हुनेवाला थिएन। तर यी भाइ बहिनीहरूलाई अहिले यहाँ ल्याएर बोलाएर यो ठाउँमा ल्याएर यहाँ यत्रो रमिता देखाउनु पर्ने अवस्था केही पनि थिएन। 1 2 3 4 5 6 का जनताहरू अवश्य बेथानचोक गाउँपालिकामा भएका व्यथितिको बारेमा केही कुराहरू बोल्न उहाँहरू हुनुहुन्थ्यो। तर यो कार्यक्रम त अहिले भर्खरै मलाई मदन दाईले टेलिफोन गर्नुभयो, अहिले 15 मिनट अगाडि मलाई टेलिफोन गर्दाखेरि म गोवा भन्ज्याङको ढाँडामा यो अहिले
मेरो अनुरोध छ अष्टजी, तपाईँको प्रश्न मैले बुझेँ। यो कार्यक्रम अपरझर तयार भएको हो, किनभने प्राइम टाइम टेलिभिजनले एउटा सुरुवात गर्यो, हिजो नै तयार भएको हो, अन्यथा नसोध्यौँ। हामी तपाईँहरूको एजेन्डालाई राष्ट्रियकरण गर्न आएका हौँ, तपाईँहरूको समस्या समाधान गर्न, जनताका प्रति र जनताको बिचमा समन्वय गर्न हामी आएका हौँ। हामी आज तपाईँहरूलाई यहाँको स्थितिको बारेमा स्पष्ट रूपमा देखाउनेछौँ, भन्नेछौँ। यहाँको विकास, यहाँको पूर्वाधारमा जुन किसिमको अभियान हामीले अब सुरु गर्नुपर्छ त्यसमा तपाईँलाई साथ दिनेछौँ।
होइन, एक्चुअली अझै लास्ट मेरो प्रश्न छ, बेथानचोक गाउँपालिका भित्र छोटो भन्न चाहन्छु, बेथानचोक सरकार मिति 2081 साल 6 महिना 10, 11, 12 गते गएको भीषण पानीमा उहाँहरूले काम गर्नुभएको छ, उहाँहरूलाई विशेष गरी धन्यवाद पनि दिन चाहन्छु। अझै पनि बेथानचोक गाउँपालिका सरकार अब बाढी पीडित आउनलाई 4 महिना बाँकी हुँदा पनि अहिले बेथानचोक गाउँपालिकाका यहाँका स्थानीय साथीहरूलाई, किसान साथीहरूलाई यहाँका ढुवानी गर्नलाई अहिले तपाईँहरू आउनुभएको बाटो हेर्नुभएको थियो होला, अहिलेको पछिको हालतमा के होला बेथानचोक गाउँपालिका सरकार? अझै पनि तपाईँहरू यत्तिकै चुप लाएर बस्नुहुन्छ कि त्यो बाटोलाई निर्माण गर्नुहुन्छ? यो मेरो यो भन्दै यहीँ दुई शब्द टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार,
Thank you so much अष्टजीलाई धेरै धेरै धन्यवाद। Thank you so much. अब अर्को प्रश्न कसको छ? Thank you.
नमस्कार। आज प्राइम टेलिभिजनका ऋषि धमलाज्यू बेथानचोक गाउँपालिका परिषदभित्र यो टेकिदिनु भएकोमा र यहाँको सुन्दरता जुन सबै जुन देखाउनु पर्ने थियो त्यो विगतमा यो असौजको बाढी पहिरोले सबै बगाइसकेर पनि यो बिजोक अवस्थामा हेर्दिन आएर यहाँको कुरा प्रत्यक्ष केन्द्र र प्रदेशमा पुर्याइदिन आइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। जुन हाम्रो पर्यटकीय स्थल बेथानचोक नारायण स्थान महाभारतकै दोस्रो भन्न त हामी सबै पहिलो भन्छौँ, दोस्रो हाइट स्थानमा भएको बेथानचोक नारायण स्थान पर्यटकको हब बनाएर 2074को बाट नै यसलाई अगाडिदेखि नै लागिरहेका हुनुहुन्थ्यो, तैपनि 74देखि मिहिनेत गरेर लागिरहेको बेथानचोक नारायण स्थानदेखि हामी त्यसैको नामबाट बेथानचोक गाउँपालिका राख्न सफल भएका हामी 74को जनप्रतिनिधि। जुन अहिलेको अवस्थामा जनताले चाहेको जनताको आवश्यकता र विषयवस्तुमा कुरा राख्नु उपयुक्त होला। कसले के गर्यो भन्ने कुराहरूमा भोलिका दिनमा छलफल गर्ने स्थानीय लेभलमै छ।
जनताको प्रश्न,
मलाई लागेको कुराहरू प्रत्यक्ष कुराहरू अहिले तत्काल हेर्ने अवस्थामा हेर्दाखेरि बेथानचोकले गरेको गतिविधि 10, 11, 12, 14 सम्म उद्धारको कुरामा व्यस्त लाग्यो। 15देखि यहाँ भएको स्थानीय लेभलमा भएको साधन स्रोत र जुन तपाईँले आउँदै गर्दा बाटोमा हेर्नुभएको ठाउँबाट त्यहाँ आफआफ्नो हिसाबले र आफ्नै व्यक्तिगत संस्थामा चलिरहेका मेसिनहरू उपभोग गर्नलाई बेथानचोक गाउँपालिका अध्यक्ष भव्यसँग लागेको कारण बेथानचोक गाउँपालिकामा बाटो ल्याउन र बत्ती ल्याउन जुन प्राधिकरणका हाम्रा यहाँका यो सेक्टरको हाकिम जुन नेपाल सर हुनुहुन्थ्यो, नेपाल सरको विशेष पहलदेखि लिएर जुन गाउँपालिका अध्यक्ष उपाध्यक्षको पहल र वडाध्यक्षहरूको पहलमा सक्रियता साथ लागेमा हामी यो गाउँको तर्फबाट र समग्रको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छौँ बेथानचोक गाउँपालिकालाई। काम गर्ने कुरामा बजेट नभई हामी काम गर्न अगाडि सर्न सम्भावना छैन। हुनसक्छ थुप्रै पोकाहरू हुनसक्छ, काहीँ कसैले कमी कमजोरी पनि सँगसँगै हुनसक्छ, तर तत्कालको लागि बेथानचोकमा हेर्ने दृष्टिकोण जुन विपदको व्यवस्थापनमा विपद व्यवस्थापन भन्दा बाहेक केन्द्रीय सरकार र प्रदेश सरकारको यहाँ के पनि गतिविधि बजेटको बारेमा नभएको देख्दा हामी चिन्तित छौँ। जुन अवस्थामा भग्नावेश भएको अवस्था, मेरो भनाइ चाहिँ जुन भग्नावेश भएका घरहरू लडेका छन्, जुन दिने भनेर राहत दिने भएका छन्, मरेका मान्छेहरूलाई दिने भनेर भनेको राहतहरू पनि पूर्ण नभएको अवस्था छ।
त्यसमा ठ्याक्कै प्रश्न कहाँनिर? ठ्याक्कै प्रश्न
जुन केन्द्रीय सरकारले दिनुपर्ने र प्रदेश सरकारले दिनुपर्ने राहत पनि पुरा नभएको जस्तो जानकारी पाएको छु। मरेका मान्छेहरू 12 जनामा मध्येबाट पनि जुन अवस्थामा भग्नावशेष भएका बाढीले लडाएका घरहरूले बन्ने राज्यले दिने या नदिने भन्ने पनि अहिलेसम्म निर्कोरमा नआएको कारणले प्रत्यक्ष जनताले स्वच्छ खानेपानीको लागि कम्तीमा अहिले भनिसक्नु भयो अध्यक्षज्यूले, खानेपानीको छेदविच्छेद भएको अवस्थामा प्रत्येक घर घरमा एक घर एक धारा बनाएर बेथानचोक 3 को पनि धेरै काम सम्पन्न गरिसकेको अवस्था।
अहिले खानेपानीको समस्या, तपाईँको प्रश्न खानेपानी
खानेपानीको समस्याको लागि खानेपानी डिभिजन जुन प्रदेशबाट चलिरहेको डिभिजन कार्यालयले पनि अहिले पछिल्लो पटक, पहिला सुरुवातमा केही सहयोग गर्यो हामीलाई पाइप दिनलाई, तर पछिल्लो हामीलाई केन्द्र माथिबाटै केही आदेश नभएकाले हामीले दिन सक्दैनौँ भन्ने भनाइ भएको कारणले यो प्रत्यक्ष सुनाइदिनको लागि पनि हजुरलाई मैले यो कुराहरू राख्दैछु।
तपाईँको परिचय राम्रोसँग आफ्नो नाम सहित पोजिसन सहित ठ्याक्कै।
मेरो नाम दिलबहादुर श्रेष्ठ, बेथानचोक 3, पूर्व जनप्रतिनिधि।
दिलबाजी, okay, thank you so much Dilbaji, thank you so much.
हस्।
ताली बजाएर दिलबाजीलाई तपाईँले अभिनन्दन गर्नु। Thank you so much. अब एउटा प्रश्न लिन्छौँ हामी, त्यसपछि फेरि हामी उत्तरतिर आउनेछौँ। हजुरको नामसहित।
धन्यवाद। म प्रेम बेथानचोक गाउँपालिका निवर्तमान पालिका अध्यक्ष र
हजुर हजुर
यो उसको चाहिँ मुक्तेश्वर महादेव मन्दिरको चाहिँ गएर अध्यक्ष पनि हो है।
हजुर,
त्यस कारणले गर्दाखेरि यो
जनताको प्रतिनिधि हो नि तपाईँ त प्रेमजी।
वर्ष राजनीति गर्ने यसको पृष्ठभूमि भन्न परेन।
हजुर,
भाइहरू कतिलाई चित्त बुझ्ने, कतिलाई चित्त नबुझ्ने, कतिले राम्रो लिनु, कतिले नराम्रो लिनु, त्यो आफ्नो छ। के छ भने हुन नहुने विपत्ति आयो, हामीले धेरै बेहोर्यौँ पनि, जस्तो चाहिँ तपाईँको भूकम्प बेहोर्यौँ, त्यो कोरोना बेहोर्यौँ होइन। त्यो बेला पनि यहाँ चाहिँ नि गएर धेरै काली लाग्दो स्थिति पऱ्यो। त्यसभन्दा पछाडि यो विपदको घडी आयो, भदौ असोजको चाहिँ 10, 11, 12, यसमा चाहिँ ठुलो छेद विच्छेद भयो बेथानचोकको। यसको त वास्तवमा यो शिर अहिले चाहिँ यो उसको के अरे बिपी मार्गका जुन कुरा छन्, राजमार्गलाई धक्का दिने यो चाहिँ नि गएर यही एरिया हो। त्यसमा सरकारको ध्यान पुगिराखेको छैन र रोसीको पनि, रोसीले पनि त्यो ध्यान पुर्याएको छ जस्तो मलाई लाग्दैन। बिपी राजमार्ग कहिले बन्छ मात्रै भनिराखेको छ। त्यो बिपी राजमार्गलाई भोलि पनि छेद विच्छेद नहुनलाई कुन कुन ठाउँबाट बेथान कसरी बन्द गर्नुपर्छ, रोसी कसरी चाहिँ गरेर त्यसलाई पुनर्निर्माण गर्नुपर्छ, बिहाबर कसरी पुनर्निर्माण गर्नुपर्छ, नाला बनेपाको भेग कसरी चाहिँ जोगाउनुपर्छ, त्यो हो भने मात्रै जोगिएन भने कोसीमा पनि ठुलो चाहिँ गरेर विपत्ति हुन्छ। त्यसकारण यो उसको चाहिँ कोसीको शिर हो, कोसीको शिर हो। त्यसले गर्दा ल यो हो केश्वरको नि शिर हो।
रोसी र कोसीको शिर हो यो।
केश्वरको कुरा के हो भने यो लड्कु खडा बगेर गएर यसका धेरै धेरै उजागर गर्न म सक्दिनँ
तपाईँको जीवनमा यति ठुलो बाढी कहिलेसम्म आएको थियो?
होइन। मैले चाहिँ तपाईँको बाइक
काभ्रेमा 22 सालदेखि
त्योभन्दा अगाडिको कुरा म जान्दिनँ।
बेथानचोक गाउँपालिका यस्तो कहिले भएको थिएन।
22 सालभन्दा पछाडि साल जानियो, 28 साल जानियो, 38 साल जानियो, 63 साल जानियो, न भूतो न भविष्य हो, भोलि हुने कुरा जानिएन। त्योभन्दा अगाडि 11 सालको कुरा हामीलाई थाहा भएन। त्यो 11 सालमा पनि प्रतिशत भयो भनेर बुढापाकाले भन्नुभएको थिएन। त्यसले गर्दा अहिले पऱ्यो भनेर हामीले चाहिँ गएर तुलना गरेका छौँ। पानी व्यापक परे पनि हो, तथापि पानीभन्दा बढी भयो, पानीले सकेन। त्यो कारणले गर्दा बस्तीभन्दा खोलो माथि गएको छ, यसलाई जोगाउन कठिनाइ छ। त्यसकारण राज्य सरकारको ध्यान पुगेको छैन, केन्द्रीय सरकारको ध्यान पुगेको छैन। मिडियामा मात्रै फलाकेर पुग्दैन, हेरेर मात्रै पुग्दैन, हेलिकप्टर उडाएर मात्रै पुग्दैन। यहाँ हेर्ने दृष्टिकोण हिजोको दिनदेखि आजका दिनसम्म, पञ्चायतका पालादेखि आजसम्म केन्द्रीय सरकारको दृष्टि राम्रो छैन। त्यसकारण भन्नै पर्छ। यो चाहिँ नि गएर एउटा कस्तो हुन्छ भने नदीको बा हेर्दा त्यसको शिर कहाँ हो, त्यो शिरलाई जोगाउन सकिएन भने पुछार रहँदैन। यो धेरै कुरा हेर्न पर्छ। अहिले उहाँको उमेर आधाभन्दा बढी गइसक्यो। उहाँ अहिले गाउँमा आएर बस्नुभएको 2 वर्ष भयो। उहाँ कुरा गर्दाखेरि 100 वर्ष अगाडिको कुरा गर्नुहुन्छ, मलाई त थाहा छैन। म 73 वर्षको भएँ, म चाहिँ नि गएर कमसेकम 20 वर्ष नभइकन यो समाजका जानिनँ होला, त्योभन्दा कुरा गर्छु। उहाँहरूले गर्नुभयो भने हाम्रा बाजेका बालाका कुरा गर्नुहुन्छ, हामी अलि असम्भव छौँ।
अब ठ्याक्कै प्रेमजी, तपाईँ जनताको प्रश्न, ठ्याक्कै समस्या के
त्यसकारण त्यो वृद्धाश्रमका कुरामा, त्यो वृद्धाश्रम सुरु गर्दा, त्यहाँको जग्गा थालनी गर्दा, त्यहाँ जग्गा जोड्दा, त्यहाँ निर्माण गर्दा, अहिले 10-11 जनाले एउटा पिलर 135 रुपियाँ एउटा पिलरको परेको छ। जग हाल्दाखेरि त्यो बेहोर्ने छन्, 10,000 बेहोर्ने 3 जना छन्। र त्यसरी थालनी गरेर पहिला 2 लाख रुपियाँ पैसा उनले चाहिँ गरेर जीविसाले हालेको थियो। अनि त्यसभन्दा पछाडि अर्को लटमा 7 लाख पैसा हालिदियो। 7 लाख पैसा हालेपछि उसको 10 लाख पैसा डाँडो परि हालेमा त्यो पैसाको काम नगर्ने 3 लाख पैसा लिएर उपभोक्ता समितिले डाँडो काटेपछि त्यो 7 लाख यहाँ सार्दा के भने भने त्यहाँ चाहिँ नि गएर बेथानचोक अहिलेभन्दा पत्रकार झन् तगडा थिए, जिल्लाका पत्रकारहरू। बेथानचोकको मुक्तेश्वर महादेवमा, त्यो बेला त ढुङ्खर्क थियो, ढुङ्खर्कको मुक्तेश्वर महादेवमा अत्यन्त घोटाला भएको छ भनेपछि मैले चाहिँ नि गएर 11 दल थियो त्यो बेला, 11 दलका प्रतिनिधि बोलाएर त्यो उसमा चाहिँ नि गएर राखेर त्यहाँ सार्वजनिक सुनवाई गरे। भन्नुभयो यो पहिलो पटकको सार्वजनिक सुनवाई भन्नु पटक पटकै भएको छ, तपाईँ हुनुहुन्थेन होला, तथापि हुनु गर्नु पनि पर्छ।
अहिले सार्वजनिक हुनुपर्छ
त्यसो भए त्यो बेला चाहिँ कुरा गर्दाखेरि त्यहाँ आएका पैसा र खर्च गरेका पैसा 19 लाख रुपियाँ पैसा मेरो बढी गएको छ। अनि मैले दलका प्रतिनिधिहरूलाई र पत्रकारहरूलाई राखेर यो पैसा कसले तिर्दिन्छ, खाएको भए त मलाई हातखडी लाएर जान्थ्यो होला, अनि मैले हाले भएपछि कसले तिर्दिन्छ? बुझ्नुभयो नि कि?
प्रेमजी, अब तपाईँलाई भन्न चाहन्छु, तपाईँको प्रश्न
अधिकांश जनतालाई थाहा छ माधव थानको कुरो। मैले चाहिँ नि गएर हरेक ब्याङ्कबाट पैसा निकालेर एकचोटि 43 लाख पैसा खर्च गरेको थिएँ त्यहाँ, निजी पैसा। यो परिवारलाई पनि थाहा थिएन, लोन झिक्ने कुरा जसको कारोबार हो त्यसलाई थाहा हुन्छ। त्यसकारण खिल्ली उडाउने कुरा सजिलो हुन्छ। अहिले त्यसको धार्मिक वन 70 रोपनी चाहिँ धार्मिक वन बनाएको छ, त्यहाँ बिरुवाहरू रोपेको छ। साथीहरू तालपर भनेहरू बिरुवा चोर्न जानु होला, लाउन जानुहुन्न। त्यहाँ चाहिँ नि गएर माधव थान यो भन्दा पछाडि दुई तला पुनर्निर्माण सुन्नु म एकछिन अनि गएर कुरो उठ्या भएर मैले जवाफ दिएँ। अब गएर चाहिँ त्यहाँ के हो भने पहिलो मैले निर्वाचन जितेपछि सबै दलको प्रतिनिधिको चाहिँ गएर समन्वयमा ती पालिका राख्नु पर्यो, अन्तर राख्ने ठाउँ भएन।
भगवान्ले दिनुहुन्छ नि त, भगवान्जीले दिनुहुन्छ जवाब।
त्यहाँ पालिका राखेपछि पहिलो वर्ष 3 वर्षसम्म 25,000 भाडा थियो त्यसको मासिक एकछिन। अब त्यहाँभन्दा पछाडि 2 वर्ष पछाडि 50,000 भाडा भयो, त्यसको 10% कर कट्टी हुन्छ।
प्रेमजी समय कम छ,
वर्षको 4,50,000 पैसा भाडा दिने यी पालिका छँदैछ। त्यहाँबाट पालिका नहटाएसम्म साथीहरूलाई निद्रा लागेन। यिनै चाहिँ नि गएर दलका प्रतिनिधिहरू 2-4 जना। त्यसले गर्दा कति भनेदेखि 3 महिनामा पहिरो लाग्यो, तीन महिना अगाडि सारे त्यो ती राखे भए कहाँ पनि क्षति विच्छेद हुँदैन थियो, यहाँ वाल लाउनु ओर्न पाउँथे। यो जनप्रतिनिधिहरूले थेग्न सकेनन्, थेग्न नसकेपछि उनीहरूले सारे। उहाँहरूले राम्रो काम गर्नुभयो, 9 करोडदेखि 10 करोड यसको क्षति बनाइदिनु भयो, तपाईँहरूलाई बधाई छ।
अब यसबारे फेरि कुरा गरौँ।
त्यसकारण म एउटा कुरा के भन्छु भने कसैलाई व्यक्तिगत आक्षेप हुने गरी त्यो धरोहर त्यो एउटा धरोहर बन्यो हो, त्यसको संरक्षण तपाईँहरूले गर्नुपर्ने हुन्छ। त्यसको हिसाब भ्रष्टाचार हुनु भएन।
तर त्यहाँ भ्रष्टाचार हुनु भएन,
यदि समाज राखेर हिसाब दिँदा त्यहाँ भ्रष्टाचार भएको छ भने म भए जति सम्पत्ति तिलाञ्जली नत्र तिलाञ्जली दिएर हिँड्छु, नत्र होइन भने नचाहिने खालका आरोप फिर्ता गराउनुमा उहाँहरू लाग्नु भएको छ।
भ्रष्टाचार भएको छ भने कारवाही हुनु पर्यो, तिलाञ्जली दिनुहुन्छ।
तपाईँहरूको तागतले बिहा त्यो चाहिने गरेर यस्ता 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 नचाहिने कुरा, मेरा छोरालाई अंश दिने होइन, मेरा छोरीलाई जातपे दाइजो दिने होइन, जे पाए त्यो गरेर हिँड्न पाइने होइन भने कोही भन्दा कोही कम छैन।
त्यो तपाईँले भ्रष्टाचार गर्नु भएको छैन। Thank you so much
त्यसकारण अहिलेसम्म गरे यो जनप्रतिनिधिले गरे राम्रा काम छन्, हामीले नराम्रो गरेका छन्।
Premji, thank you so much,
जनप्रतिनिधिले निलम्बन गरोस्, सरकार छ सरकारले गरोस्, होइन भने ठाउँ ठाउँ मात्रै गरेर हिँड्दाखेरि दुश्मनीको काम नहोस्।
thank you so much Premji, धेरै धेरै धन्यवाद।
हामी पनि त रगतले भरिएर बसेका मान्छे हौँ, तिग्रा मुतेर हिँड्दैनौँ, यो तालले हुँदैन।
Thank you so much, thank you so much Premji, thank you so much, thank you so much. अब म प्रश्नको उत्तरको लागि आग्रह गर्न चाहन्छु भगवान्जीलाई, तर म एउटा कुरो भन्न चाहन्छु है, आज एकदम गम्भीर कुरा उठान गर्न चाहन्छु। बेथानचोक गाउँपालिकामा देशको प्रधानमन्त्री केपी शर्मा ओली आउनै पर्छ। यो गाउँपालिकाको निरीक्षण उहाँले गर्नै पर्छ, किन पुनर्संरचना यहाँको बनाउनै पर्छ। मेरो यो माग हो, प्रधानमन्त्री आउनुहोस्, यो गाउँपालिकामा आएर हेर्नुहोस् कहाँ कहाँ छेद विच्छेद भएको छ, कस्तो अवस्था छ, यहाँको खोलाको अवस्था कस्तो छ, सडकको अवस्था कस्तो छ, यहाँको स्कुलको अवस्था कस्तो छ, यहाँको स्वास्थ्य चौकीको अवस्था कस्तो छ, यो गाउँपालिका भवन कसरी चलिराखेको छ। प्रधानमन्त्रीले आएर काभ्रेपलाञ्चोक जिल्लामा आएर बेथानचोक गाउँपालिकामा प्रधानमन्त्री आउनुपर्छ। यो मेरो प्रस्ताव हो। मैले आज प्रधानमन्त्री यो कार्यक्रम हेर्नु होला, उहाँ कहाँ पुग्ला, किन भन्दाखेरि सोसियल मिडिया मार्फत पनि पुग्छ। प्रधानमन्त्रीले मलाई अस्ति के भन्नुभयो भने म तपाईँको कार्यक्रम बेलुका राति सुत्ने बेला पनि हेर्छु भन्नुभएको छ। यो कार्यक्रम प्रधानमन्त्रीले हेरेर यो गाउँपालिका आएर विकासको लागि प्रधानमन्त्रीले पहल गर्नुपर्छ भन्छु म चाहिँ। प्रधानमन्त्री आउनुपर्छ। अहिलेसम्म प्रधानमन्त्री आउनु भएको छैन होला, मलाई के लाग्छ। आउनुभयो यो गाउँपालिका आउनुभयो अहिले भने मैले प्रधानमन्त्री भइसकेपछि, बाढी पहिरो गइसकेपछि हो, मेरो भनाइ त हो, बाढी पहिरो गएपछि प्रधानमन्त्री आउनुपर्छ। हिजो उहाँको जन्मदिन हो, हामी शुभकामना दिन चाहन्छौँ, तर प्रधानमन्त्री यहाँको गरिब दुखी र जनताको लागि पनि प्रधानमन्त्रीले केही गरिदिनुपर्छ भन्ने मेरो प्रस्ताव छ है साथीहरू। अब म तपाईँलाई भन्न चाहन्छु उहाँहरूको प्रश्न, अष्टजीको प्रश्नलाई कसरी,
अष्टजीले विशेष गरी मुक्तेश्वर महादेवको कुरा उठाउनुभयो, त्यसको प्रश्न सम्बन्धित मुक्तेश्वर महादेवकै अध्यक्ष पूर्व गाउँपालिका अध्यक्षले दिइसकेको कारणले त्यता म जानुपर्छ जस्तो लाग्दैन। जहाँसम्म यो 24 घण्टा अगाडि थाहा पाएको भए धेरै जनता आउनुहुन्थ्यो भन्ने कुरा छ, त्यो होइन। मलाई हिजो ऋषिजीले जानकारी गराउनु भयो, जनक पण्डितजीले 10:30 बजे राति फोन गर्नुभएको छ, हामी भोलि बिहान 9 बजे आउँछौँ। अब 10:30 बजे राति कसलाई फोन गर्ने, त्यो प्रकृतिको थियो। यो यहीँ हुनुहुन्छ, हामीले झुट बोल्नुपर्ने कुरा छैन। उहाँहरू पनि के छ भने बेथानचोकमा ठूलो छेदविच्छेद भएको छ। बेथानचोकका नागरिकहरू पनि, जनप्रतिनिधिहरू पनि, कर्मचारी पनि एकजुट भएर त्यहाँ काम गरिरहेका छन् भन्ने सन्देश लिएर यो ठाउँमा हामी पुगेर अगाडि बढाउनुपर्छ, सरकारको ध्यानाकर्षण गराउनुपर्छ भनेर उहाँहरू आइरहनु भएको छ। हामी यहाँभित्रका साना कुरामा अल्झिने हो भने फेरि हामी पछाडि पर्छौँ। यो ढङ्गले होइन। यहाँ कुन कुन प्रकृतिको भ्रष्टाचार भएको छ, हामीले त्यो भ्रष्टाचार गरेका छौँ भने पाता कसै हुन्छ, मिनट हामी बस्दैनौँ। तर बेथानचोक निर्माण, बेथानचोकलाई समृद्धि र विकासको बाटोमा लैजानु पर्ने बेलामा हामीले सानातिना कुरा गरेर अल्झिने हो भने बेथानचोक निर्माण होइन, अधोगतिमा लाने कुरा हुन्छ। यो ढङ्गले प्रस्तुत हुने होइन। तपाईँहरू खुलेआम हाम्रो कमजोरी छ भने प्रस्तुत गर्नुहोस्, तर आम देशले हेरिरहेको कुरा बेथानचोक दुःखमा छ, पीडामा छ, रोदनमा छ, रुन पनि हामीले टोयलेट छिरेर रुनुपर्ने स्थिति छ। यो बेलामा हामी एकत्रित हुने संकल्प गर्ने कि भाँड भैलो गर्ने? यो बेथानचोकले देशलाई हाम्रो परिचय पहिचान चिनाउनु पर्ने बेला छ। त्यो पहिचान, हाम्रो पहिचान के हो? देशभरि एउटा भाँड भैलोको सन्देश दिने हो, एकत्रित भएर काम गर्छन् भन्ने सन्देश दिने हो। त्यो सन्देश मिल्ने गरी हामी काम गरौँ। हाम्रो कमजोरी छ भने पूर्ण रूपमा हामी सच्याउन तयार छौँ। खुलेआम तपाईँहरूले हाम्रा विरुद्धमा हाम्रा गलत कुरा छन् भने राखिदिन पनि अनुरोध गर्छु। प्रश्न तपाईँहरूले जुन राख्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
अब अर्को प्रश्नको लागि तपाईँको प्रश्नको उत्तर thank you so much. ल, म आदरणीय राजु भण्डारीजी उहाँलाई माइक हस्तान्तरण गर्न आग्रह गर्छु। तपाईँको परिचय छ।
हेलो, सबैलाई नमस्कार। म राजेश तिमल सिन्हा। यो बिल्डिङभन्दा पछाडि एउटा क्याम्पस छ, पार्वती बहुमुखी क्याम्पस। त्यो क्याम्पसको क्याम्पस प्रमुख। ऋषि सरलाई बेथानचोकमा हार्दिक स्वागत छ, सम्मान छ। अत्यन्त जुझारु हुनुहुन्छ। तपाईँको प्रत्येक कार्यक्रम हामी हेर्छौँ। त्यो बेथानचोकलाई केन्द्रसँग जोड्ने जुन एउटा कार्यक्रम ल्याइदिनु भयो, तपाईँको हार्दिक हामी सम्मान अभिनन्दन गर्न चाहन्छौँ। मेरो प्रश्न तपाईँलाई नै हो। तपाईँ अत्यन्त इन्टरनेसनल प्रोफाइल भएको व्यक्ति, इन्डियन एम्बेसी लगायत तपाईँको अत्यन्त राम्रो सम्बन्ध छ।
आजको कार्यक्रम विकास निर्माण र पुनर्निर्माण सम्बन्धित हो। हामीले यसलाई विषयान्तर गर्ने, आन्तरिक कुराहरूलाई यसलाई देखाउने त्यो काम हामीले गर्नुहुन्न। नमिलेका कुराहरू हामीले आन्तरिक बसेर मिलाउने हो। तपाईँले जुन प्रयास गर्नुभएको छ, बाढीमा डुबेका जनता, बारी छैन, घर छैन, पाइप छैन, ती जनतालाई उठाउन प्राइम मिनिस्टर ल्याउन तपाईँले भूमिका खेल्नुपर्छ। मेरो एउटा तपाईँलाई त्यो आग्रह छ। र तपाईँले यहाँ लडेका क्याम्पस स्कुलहरूको पुनर्निर्माणमा तपाईँले इन्डियन एम्बेसी लगायत अन्तर्राष्ट्रिय समुदायमा पहल गरेर त्यस विकासमा के के सहयोग गर्न सक्नुहुन्छ त्यो कुरा म आग्रह गर्न चाहन्छु। र यो बाढीको बेलामा जनप्रतिनिधि दसैँको टिकाको दिन पनि फिल्डमै हुनुहुन्थ्यो, मैले देखेको छु। भगवान दाई दसैँको दिन टिका नलाइकन पोल बोकेर तार तान्दै हुनुहुन्थ्यो, त्यो भिडियो मैले खिचेको छु। तारामिस त्यसै गरी लाग्नु भएको छ। जनताको काम केही पनि रोकेको छैन। पूर्व जनप्रतिनिधि पनि राम्रो छ। त्यसो भएको हुँदा ऋषि सर, यो सङ्घ प्रदेश र अन्तर्राष्ट्रिय समुदाय जोडेर यहाँको विकासमा खेल्नु सहयोग गर्नुहुन भनेर हार्दिक अनुरोध गर्दै यहाँको जनतालाई र जनप्रतिनिधिलाई हार्दिक सम्मान छ, मेरो सेल्युट छ। जनताका भगवानहरू भगवान सरी काम गर्नुभएको छ, मेरो हार्दिक नमन छ, सम्मान छ।
Thank you so much Rajesh आदरणीय क्याम्पस प्रमुख सर राजेश सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब तपाईँलाई पनि म एउटा प्रस्ताव राख्न चाहन्छु राजेश सर, किनभने तपाईँ भनेको हामी सबैको गुरु हो। तपाईँहरूले हामी जस्ता धेरै विद्यार्थी उत्पादन गर्नुभएको छ। क्याम्पस चिफको महत्त्वपूर्ण भूमिका हुन्छ। यहाँ धेरै विद्यार्थी भाइ बहिनी पनि हुनुहुन्छ। सबैलाई म स्यालुट गर्दै अभिनन्दन गर्दै के भन्न चाहन्छु भन्दाखेरि मैले अघि पनि भगवानजीलाई भनेको छु, भारतीय राजदूतावासलाई भनेर, भारतीय सरकारलाई भनेर यो गाउँपालिकाको संरचनामा शिक्षा र स्वास्थ्यमा पूर्वाधारमा सक्दो सहयोग हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब अर्को प्रश्नको लागि म आग्रह गर्न चाहन्छु। प्रश्न।
धन्यवाद। सर्वप्रथम यो प्राइम टेलिभिजनको इन्टायर टिमलाई यहाँ स्वागत गर्न चाहन्छु। र यो बाढीपछि यो थिलथिल भएको बेथानचोकको चाहिँ एउटा दृश्य चाहिँ एउटा सञ्चार माध्यमबाट देखाएर बेथानचोक आम बेथानचोकवासीका पीडाहरूलाई चाहिँ जुन देखाउनुको लागि यहाँसम्म आउनुभएको टिमलाई चाहिँ हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। आजको प्रसङ्ग चाहिँ प्राय यो बाढी पहिरोसँगै पनि बढी देखियो। अब बाढी पहिरो गइसकेपछि जनप्रतिनिधिहरूको भूमिका हेर्दाखेरि मैले चाहिँ फायर फाइटरको भूमिका देखाएको थिएँ र त्यो भएर नै अलिक चाँडो यो अवस्थामा आउन चाहिँ उहाँहरूको नै एउटा ठुलो एउटा भूमिका रहेको छ। मैले विगत 10 वर्षदेखि चाहिँ बेथानचोकमा फार्म स्टेद्वारा चाहिँ एउटा पर्यटनको विकास र विस्तार गर्दै आएको व्यक्ति हुँ। मैले सुरुवात गर्दाखेरि सायद बेथानचोकमा कुनै पनि एउटा होटल होमस्टे कुनै पनि थिएन। अहिले तपाईँले 20-25वटा चाहिँ होटल होमस्टे रिसोर्टहरू चाहिँ यहाँ पाउनुहुन्छ। त्यसको सुरुवात हामीले गऱ्यौँ। त्यसमा चाहिँ सङ्घ, प्रदेश, तह, स्थानीय तह लगायत विभिन्न तहबाट चाहिँ ट्रेलहरू पनि बनेको छ। तर अहिले पछिल्लो समय चाहिँ नेपाल सरकारको सङ्घीय सरकारबाट बनेको महाभारत ट्रेलमा चाहिँ व्यापक क्षति पुगेको कारण बेथानचोकमा आउने पर्यटकहरू चाहिँ 90% घटेको चाहिँ हामीले देखेका छौँ। त्यो भएर यहाँको यो कार्यक्रमबाट चाहिँ ती हिजो आएका पर्यटकहरूलाई चाहिँ बेथानचोक फर्काउनको लागि चाहिँ एउटा सकारात्मक एउटा पहल र त्यसले चाहिँ एउटा सूचनाको काम गर्नेछ भन्ने आशा र अपेक्षा राख्दै मेरो एउटा छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद।
Thank you so much. अब त्यो प्रश्नको उत्तर मेरो तर्फबाट एउटा सञ्चारकर्मीको नाताले तपाईँलाई साथ दिन्छु म। यहाँको पर्यटन क्षेत्रलाई पुनः पहिलेकै अवस्थामा ल्याउनको लागि हामी मिडिया तर्फबाट यहाँ अब केही समस्या छैन। यो गाउँपालिका एकदम राम्रोसँग अगाडि बढ्न सक्छ। यहाँको जनताका प्रतिनिधि राम्रा हुनुहुन्छ, असल हुनुहुन्छ, जनता पनि असल छ। हामीले राम्रो सन्देश पनि दिनुपर्छ जनता पनि असल छ गाउँपालिकाको। अब म ताराजीलाई, जस्तो हाम्रो अस्तिजीको एउटा प्रश्न थियो, तपाईँले चाहिँ उहाँलाई चाहिँ थुनाउनु भयो भन्ने कुरा थियो, तपाईँ जवाब उहाँले खोजिरहनु भएको छ। म अब अर्को प्रश्नतिर।
सबैलाई हार्दिक नमस्कार। मेरो नाम कुमार प्रसाद घिमिरे र यस हाल चाहिँ अहिले बेथानचोक 3 मा मेरो घर हो। यहाँ चाहिँ अहिले पार्वती माध्यमिक विद्यालयको विव्यास अध्यक्षको रूपमा कार्यरत छु र सर्वप्रथम यहाँलाई हार्दिक ऋषि चर्चित पत्रकार ऋषि धमलाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस पालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, हाम्रा प्रशासकीय अधिकृतज्यू, वडा सम्पूर्ण वडा अध्यक्षज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। र हाम्रो बेथानचोक गाउँपालिका एउटा बाढीभन्दा अगाडि स्वर्ग जस्तो ठाउँमा पुगिसकेको थियो र 11 10 11 12ले विनाशकारी बाढीले गर्दाखेरि हामीले ठुलो धनजन सहित हामी क्षतिमा पुगेका छौँ र त्यसको निमित्त जुन चाहिँ हाम्रो पालिकाको जुन एउटा टिम छ, अध्यक्षदेखि वडा अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत जुन तरहले एउटा स्पिडले काम गर्नुभएको छ, त्यसको लागि वडा नम्बर 3 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। हाम्रो पालि, हाम्रो बेथानचोक हामीले बनाउने भनेर हामी अगाडि बढ्नुपर्छ। र अब हाम्रा अध्यक्षज्यू, उपाध्यक्षज्यू र वडा अध्यक्षज्यूहरू पनि हरतरका साथ आफ्नो वडा बनाउनको लागि र मेरो आफ्नै जिम्मेवारी हो भनेर प्रत्येक वडा अध्यक्षले आफ्ना वडाका जनपद चाहिँ आफ्ना जनताहरूलाई चाहिँ हरेक सुविधा र उनीहरूलाई तत्काल चाहिँ दिनुपर्ने आवश्यकताहरू पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने यही पुरा गर्नाले नै जनताका कुन आवश्यकता छन् ती पुरा गर्नुपर्छ मलाई जस्तो लाग्छ। र अब विकासका कुरा गर्नुपर्दाखेरि अहिले यो तत्कालको लागि चाहिँ बाटोको चाहिँ ठुलो समस्या रहेको छ। यो बाटो चाहिँ केन्द्रीय सरकारले नै यो बाटोको चाहिँ बेथानचोक गाउँपालिकाको बाटो चाहिँ बनाउनका निमित्त म हार्दिक चाहिँ अनुरोध हाम्रो पालिका अध्यक्षदेखि चर्चित पत्रकार ऋषि धमला सहित म चाहिँ समन्वय गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो म अहिले यो पार्वती माध्यमिक विद्यालयको विवेश अध्यक्ष भएर चाहिँ अहिले हाल छु। र अहिले यी विद्यार्थीहरू किन ल्याउनु पर्यो भन्दाखेरि चाहिँ अहिले हाम्रो चाहिँ नमुना माध्यमिक नमुना भवन बनिरहेको छ। त्यो अधुरो भवन चाहिँ पुरा गर्न सकेको खण्डमा हाम्रा विद्यार्थीहरू चाहिँ अझ बढी शिक्षित हुन्थे। तल र माथि अहिले गरिरहनु परेको अवस्था छ। शिक्षकहरू पनि तलदेखि माथि, कहिले माथिदेखि तल आउनु परेको छ त्यो भवनको समस्याको कारणले गर्दाखेरि। यो नमुना भवन चाहिँ को पुरा गर्नको लागि चाहिँ राज्यबाटै चाहिँ केन्द्रीय सरकारबाट नै बजेट विनियोजन गर्नको लागि म चर्चित पत्रकार तपाईँले नै गर्दाखेरि अलिकति चाहिँ पत्रकारहरूले ठुलो हात हुन्छ चाहिँ देश विकासको निमित्त सही पत्रकार गरिदिनु भयो भने देश विकासको निमित्त ठुलो हात हुन्छ। त्यस कारणले गर्दाखेरि यो शिक्षा र कृषिमा चाहिँ बेथानचोकमा ठुलो भूमिका खेल्नुपर्छ र बजेट पनि त्यही अनुसार विनियोजित गर्नुपर्छ जस्तो मलाई लाग्छ। हस्त धन्यवाद, नमस्कार।
सो मच आदरणीय कुमार घिमिरे सरलाई तपाईँहरू सबले ताली बजाएर अभिनन्दन गर्छु कुमारजीलाई। Thank you so much, राम्रो प्रश्न गर्नुभयो। अब म उत्तर भगवानजी समरीमा उहाँले सोध्नुभएको उत्तर, अब यसलाई कसरी बनाउने, सडकको कुरा, शिक्षाको कुरा, जस्तो स्कुलको कुरा, कलेजको कुरा गर्दाखेरि हामी कुन अवस्थामा छौँ र हामीले के गर्दा छिटोभन्दा छिटो यहाँको जनजीवन छ नि एकदम सरल रूपमा पहिलेको अवस्थामा फर्कन सक्छ क्या?
यो समपूरक विशेष कार्यक्रमहरूमा भवन राख्न मिल्दो रहेछ, नभए ती प्रकृतिको सिफारिसहरू हामीले अगाडि बढाउन खोजेका थियौँ। सङ्घ सरकार या प्रदेश सरकारले भवन निर्माणमा अलिकति कार्यक्रमहरू, त्यो प्रकृतिको कार्यक्रमहरू पालिकाले सिफारिस गर्न नमिल्ने कार्यविधि बनाएको रहेछ। हामीले त्यो नमुना विद्यालयलाई प्राथमिकतामा राखेका थियौँ। अब यहाँ पर्यटनको कुरा पनि आयो, शिक्षा क्षेत्रको कुरा पनि आयो। शिक्षा क्षेत्र हामी सुरुवातदेखि नै, हामी जनप्रतिनिधि भएदेखि नै नेपाल शिक्षा सेवा आयोगबाट समयमा शिक्षक आउन नसक्ने, तत्काल के व्यवस्था गर्ने भनेपछि हामीले एउटा कार्यविधि बनाएर अध्यक्षसँग घुम्ती स्वयंसेवक शिक्षक भनेर रोजगारी पनि सिर्जना गर्ने हुने, स्थानीय सरकारसँग युवा साथीहरू पनि जोडिने, अनि एउटा भाइब्स पनि जाने, रोजगारी छ, स्थानीय सरकारले हामीलाई रोजगारी जेनेरेट गर्छ भन्ने पनि सन्देश जाने भएको कारणले त्यो कार्यविधि बनाएर अगाडि बढाएका छौँ। त्यसमा नृत्य, खेलकुद, योगा, सङ्गीत लगायतका अरू विषय केन्द्रित शिक्षकहरू हामीसँग हुनुहुन्छ। अब केही योगाको शिक्षकहरू चाहिँ काठमाडौँ विश्वविद्यालय र हामी समन्वय गर्दैछौँ। त्यसरी चाहिँ सबै विद्यालयमा 30वटा विद्यालय र निजी विद्यालयहरूमा पनि हामीले जोडेर कार्यक्रमहरू गर्दैछौँ। त्यसले शिक्षा क्षेत्रमा अलिकति तरङ्ग पैदा भएको छ र सँगै पर्यटन क्षेत्रमा एक वडा एक पर्यटन क्षेत्र भनेर हामीले कार्यक्रम अगाडि बढाएका थियौँ। 1 नम्बर वडाको 3 तले झरनादेखि 2 को शिव पार्वती गुफा, 3 को बेथानचोक नारायण थान, 4 को तिलेश्वर महादेव, 5 को कपेर महाङ्काल, 6 को ब्राह्मण डाँडा लगायतका यो एउटा पर्यटनसँग जोडेर, धार्मिक पर्यटनसँग जोडेर हामीले पर्यटन स्थल, पर्यटन क्षेत्र हामीले स्थानीय सरकारले गर्न सक्ने, प्रदेश सङ्घ संस्था हुने एकदम बढिरहेको छ।
एउटा वडामा एउटा पर्यटन क्षेत्र त्यो अगाडि बढिराखेको छ।
यो विपदले हाम्रा थुप्रै बजेटहरू काटेर हामीले अप्ठ्यारो ठाउँहरूमा यो ड्रेन र वालहरूको कार्यक्रमहरू जोडेका छौँ। ठेक्का लागिसकेको छ, 8-10 दिनभित्रै कार्यक्रम सुरु हुन्छ। यो अप्ठ्यारो ठाउँ जो तपाईँहरू आउँदै गर्दा देख्नुभयो, त्यसलाई सलान्दु बगर, सल्लाहको फेददेखि पार्थली र यो चाहिँ यो बन्जाङ्क्रीको पहरो भन्छ, यी ठाउँहरूमा एकदम अप्ठ्यारो हुने भएको कारणले ती कार्यक्रम हामीले स्थानीय सरकारले सुरु गरिसकेको छ। तर त्यो गर्दै गर्दा थुप्रै शाखाका बजेटहरू, वडाका कार्यक्रमहरू पनि कटौती भएको छ। विशेष अधिवेशनले त्यो काम गरेको हो। तर अरू कार्यक्रमहरू तत्काल हामीसँग बजेट नभइकन सबै कुरा गर्छु भनेर हामी झुट यहाँ क्यामेराको अगाडि बोल्न चाहँदैनौँ। हामी ती प्रयत्न गरिरहेका छौँ। मैले भने हाम्रा केही छुटेका कार्यक्रमहरू पनि हिजै पनि प्रदेशमा पनि गयौँ। हिजो गृहमन्त्रीज्यूलाई भेटेर विपद प्राधिकरणमा छिरेर मात्रै अरू मन्त्रालयमा एकद्वार नीतिबाट जाने भएको, त्यो नै छुट्यो भने नयाँ कार्यक्रम पनि नहुने भएकोले त्यो प्रयत्न हिजो हामीले गरेका छौँ। त्यो मिटिङ गृहमन्त्रीज्यूले 3-4 दिनभित्र राखेर ती कार्यक्रमहरू 12वटा कार्यक्रम हामी यहाँ फिल्डमा भएको बेलामा हाम्रो प्राविधिक प्रमुखलाई त्यो सिफारिस गर्न लगाएर तत्काल पठाउनुहोस् भनिकन त्यो फलोअप गरेका छौँ। त्यो अगाडि बढ्छ र नेपाल सरकारले पनि यी कुरा नजिकबाट सुन्छ भन्ने हामीलाई विश्वास छ र हाम्रो आजको यो कार्यक्रमबाट पनि अरू थप प्रेसर हुन्छ भन्ने हामीलाई विश्वास छ। आम नागरिकहरूबाट आएका यहाँको समस्यालाई केन्द्रबिन्दुमा राख्न पनि आजको कार्यक्रम फ्रुटफुल छ। यी सबै शिक्षाका कार्यक्रम, पर्यटन र अन्य पूर्वाधारका कार्यक्रमहरूलाई हामी जोड्न लागिरहेका छौँ। तपाईँहरूको विश्वास मर्न नदिने गरी हामी लाग्छौँ। धन्यवाद।
अब ताराजी,
म अष्टजीको प्रश्नको जवाफ दिँदैछु। अष्टजीले सायद बुझ्नु भएको छैन जस्तो लाग्यो। मैले अष्टजीलाई साइबर क्राइम हाल्ने अधिकार त ममा थियो, अझै पनि त्यो अधिकार छ। मैले त्यो गरिनँ, सचेत मात्रै गराएको हो। आम नागरिक सबैलाई जगजाहेरै छ उहाँको गतिविधिहरू, सामाजिक सञ्जालको दुरुपयोग गर्ने, त्यहाँ पोस्ट हाम्रा मिडियाकर्मीहरूले उहाँको फेसबुक पोस्ट हेर्दा पनि, उहाँको प्रोफाइल स्ट्याटस हेर्दा पनि थाहा हुन्छ उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध एक्सन ऱ्यापिड फायरको बेथानचोक गाउँपालिकाको संयोजक पनि हुनुहुन्छ र उहाँले प्रतिशोधकै आधारमा विभिन्न लान्छना लगाउने, आरोप लगाउने, प्रमाण बिना कुनै पनि नागरिक र राजनैतिक दलका नेतृत्व साथसाथै जनप्रतिनिधिहरूको प्रतिष्ठामा आँच आउने र मर्यादामा आँच पुग्ने खालका लान्छनाहरू आरोप लगाउने र यो सामाजिक सञ्जाल भनेको विश्वमा सबैले हेरिरहेका हुन्छन्, पढिराखेका हुन्छन् र बेथानचोकलाई हामी जुन समृद्ध बनाउँछौँ, यहाँको जनताहरूको सपना पूरा गर्छौँ र सुखी बनाउँछौँ, हाँसो ल्याउँछौँ भन्ने संकल्पमा हामी सबै जनप्रतिनिधिहरू, 34 जना नै जनप्रतिनिधिहरू एकजुट भएर हाम्रो अध्यक्ष ज्यूको नेतृत्वमा हामी लागिरहेको अवस्थामा उहाँले विखण्डन ल्याउने, सामाजिक धार्मिक विखण्डन र राजनीतिक विखण्डन र जनप्रतिनिधि स्थानीय सरकारमा समेत विखण्डन ल्याउने, भ्रम फैलाउने गतिविधि उहाँले पटक पटक गर्नुभएको हुँदा मैले उहाँलाई एकपटक सचेत गराएर प्रशासनसम्म सल्लाह लिन मात्रै पुगेको हो। तपाईँलाई अझै यस्ता गतिविधि मानवको संवैधानिक हक अधिकार विपरीत तपाईँ गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यो छुट छैन अष्टजी। तपाईँ एउटा साधारण नागरिक जनता होइन नि, तपाईँ त सबैलाई यो समाजलाई बदल्न भनेर हिँडेको एउटा अभियन्ता हो। तपाईँ नेपाल राष्ट्रिय एपीएफ सशस्त्र प्रहरी नेपालमा पनि उहाँ कार्यरत हुनुहुन्थ्यो र एउटा पोजिसनमा बसेर जागिर खाएर लामो अनुभव हासिल गरेर तपाईँ रिटायर भएर आएको एउटा सामाजिक नागरिक हो, तपाईँ अभियन्ता हो। अझै पनि भन्नुहुन्छ सामाजिक अभियन्ता म हो भनेर। कस्तो किसिमको तपाईँले अभियानबाट चाहिँ राम्रो सन्देश प्रचार गरिराख्नु भएको छ। तपाईँ प्रमाणसहित बोल्नुहोस्। साइबर क्राइम तपाईँलाई मैले त्यो मुद्दा हालिनँ। तपाईँ पटक पटक मसँग बसेर अरू व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरूले पनि मलाई सल्लाह दिनुभएको थियो। धेरै नागरिकबाट पनि तपाईँको विरुद्धमा अष्टमान तामाङले बेथानचोकको इज्जत नै फाल्नुभयो भन्ने जस्तो आम नागरिकलाई थाहा छ, यहाँ पनि बोल्नुहुन्छ होला। र कतिपय कामहरू तपाईँले हाम्रो व्यथितिको विरुद्धमा हामीले गरेका चाहिँ गलत कार्यहरूको विरुद्धमा कलम चलाउनु भयो, आवाज चलाउनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद हामी दिन चाहन्छौँ। म व्यक्तिगत रूपमा पनि दिन्छु। तर तपाईँ प्रतिशोधकै आधारमा आधारहीन कुराहरू, आधारहीन आवाजहरू यसै गरी उठाउँदै समग्र बेथानचोकको भविष्य बिगार्न लाग्नुहुन्छ भने तपाईँलाई अझै छुट छैन अष्टजी। त्यो त दर्ता भएकै छैन। तपाईँले कसरी बुझ्नुहुन्छ, कानुन कसरी हेर्नुहुन्छ, के को आधारमा भन्नुभयो? तपाईँलाई त एउटा छलफल मात्रै गरेर मैले एउटा भाइ भतिजको नाताले एकपटकलाई सुधार गर्न सचेत हुनलाई मात्र मैले तपाईलाई त्यतिखेर छुट दिएको हो र तपाई त्यो समयदेखि यहाँ सबैले महसुस गर्नुभएको छ, तपाई उग्र रूपले आवेशित रूपमा अलि तपाई नआउनु हो, सबैले अनुभूति गर्नुभएको छ र तपाई एउटा सच्चा नागरिक हुनुहुन्छ, आदर्श नागरिक हुनुहुन्छ, एउटा राजनीतिज्ञ बन्न चाहनुहुन्छ भने तपाईले त्यो आफ्नो घमण्ड र प्रतिशोधलाई रूपान्तरण गर्नुहोस् र आफूभित्र भएको चाहिँ ती प्रतिशोध र घमण्डका फोहोरहरूलाई बाहिर मिल्काउन जरुरी छ।
Thank you so much Taraji, thank you. अब म
र मैले एउटा कुरा महिलाको सवालमा भन्दाखेरि म महिलाको पनि अभिभावक, महिलाको एउटा नेत्री र सरकारको पनि प्रतिनिधित्व गरिरहँदा उपाध्यक्षसँग महिला पहिला कार्यक्रम राखेर महिलालाई शिक्षा, स्वास्थ्य, रोजगार, राजनीतिक, सामाजिक, धार्मिक सबै क्षेत्रमा अगाडि ल्याउने प्रयत्नको साथ योजनाबद्ध रूपमा बेथानचोक गाउँपालिकाले कार्यविधि बनाएर र महिलालाई अगाडि ल्याउन पहिला हामी आर्थिक रूपमा बलियो हुनु पर्दो रहेछ। आर्थिक सशक्तिकरणले मात्रै महिलाहरूको समग्र जीवनमा सशक्तिकरण आउँछ भनेर भैँसी वितरण कार्यक्रम, लैना भैँसी त्यो पनि, र कसरी लैना भैँसी दिने निर्णय भयो भने हामी सबै सरोकार पक्षहरू, राजनीतिक दलका नेतृत्वहरू, सामाजिक अगुवाई व्यक्तित्वहरूसँग बसेर छलफल गरिकन र तुरन्त आज बेच्यो गरिब विपन्न निमुखा जनताहरूको जनजीविकासँग जोडिने भनेको हामीले बेथानचोक गाउँपालिकाले कहिले आर्थिक विकासको लागि, आय आर्जनको निमित्त आत्मनिर्भर बन्नको लागि गरिब विपन्न जनताहरूलाई बाख्राको पाठो अनि बोयर बोकाहरू, भैँसीका पाडाहरू दिएको अवस्थामा त्यो उपलब्धिमूलक भएन, प्रभावकारी भएन र ठ्याक्कै लक्षित वर्गलाई नछोएको हुँदा उहाँहरूलाई त्यहाँबाट आमदानी लिनलाई धेरै समय कुर्नुपर्ने, 2-3 वर्ष, 6 महिना, वर्ष दिन हजुर कुर्नुपर्ने हुँदा हामीले सल्लाह गर्यौं, छलफल गर्यौं, उहाँहरूको आवश्यकता बुझ्यौं र तत्कालै लाभ लिन सक्ने के भन्दा बिहान दोहेर लैनु भैँसी दियो भने हाम्रो चाहिँ यो दुधको हब पनि हो, पशु हब पनि हो।
त्यसो महिलाहरूको लागि स्पेसल कार्यक्रम ल्याउनु भयो ठ्याक्कै।
बेथानचोक गाउँपालिका 1 नम्बर वडा बेथानचोक गाउँपालिकाका 15 जना गरिब विपन्न महिला, एकल महिला, दलित जनजाति महिलाहरूलाई झनै 1 लाख उहाँहरूको 30% लागत साझेदारीमा लैनु भैँसी हामीले वितरण गरेका छौँ र त्यो नै एउटा मलाई लाग्छ यो मुख्य आधार हो।
त्यसमा यहाँ दुधको हब बनाएको छ अहिले वडा नम्बर 1
हजुर, हाम्रो दैनिक 30,000 लिटर भन्दा बढी दुध बेथानचोक गाउँपालिकाबाट आत्मनिर्भर होइन, बेथानचोक गाउँपालिका दुग्ध व्यवसायमा हामी व्यावसायिक बनेका छौँ र 30,000 लिटर भन्दा बढी दुधहरू हामीले निर्यात गर्न सफल भएका छौँ र त्यो पनि महिलाहरूको क्षेत्रमा आर्थिक सशक्तिकरणको लागि एउटा कोसे ढुङ्गा साबित हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
अगाडि। Thank you so much, thank you so much, thank you so much Taraji, thank you so much.
धन्यवाद।
अब म भण्डारीजी संक्षिप्त रूपमा, अब धेरै प्रश्नहरू आए होइन, प्रश्नहरूको उत्तर भगवान्जीले दिनुभएको छ, जनताका प्रतिनिधिहरूले पनि दिनुभएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि डेलिभरीको कुरा गर्दाखेरि जनताहरू धेरै आउनुहुन्छ, धेरै वडाका जनताहरू यहाँ आउनुहुन्छ, वडाबाट मान्छेहरू आउँछन्। डेलिभरीमा कुनै समस्या छ यहाँ? तत्काल तपाईँहरूले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न कामहरू?
होइन, यस्तो समस्या
पासपोर्टको कुरा आउला, नागरिकताको कुरा आउला, राष्ट्रिय परिचय पत्रको कुरा आउला, जनताहरूको समस्या चाहिँ एकदम रेगुलर कामहरू भइराखेको छ अहिले।
होइन, रेगुलर काम भइरहेछ। तपाईँले यहीँ सेवाग्राहीहरू आउनु भएको छ, तपाईँ हजुर आफैले पनि सोध्न सक्नुहुन्छ। यहाँ सर्भिस डेलिभरीमा चाहिँ अहिलेसम्म मैले कुनै समस्या भेटेको छैन। सेवाग्राही र सँग पनि त्यस्तो अहिलेसम्म विवाद भएको छैन। र के छ भने केही समस्या छ भने म आफै फ्रन्टलाइनमै हुन्छु। सेवा प्रवाहको समयमा म चाहिँ जिम्मेवारी भएको कारणले गर्दाखेरि उहाँ सेवाग्राहीहरूसँग म प्रत्यक्षमा हुन्छु, म एक्सेसै हुन्छु, उहाँसँग कुरा लिइरहेको हुन्छ।
त्यसो सेवाग्राहीहरूको समस्या समाधान भएको छैन, कुनै समस्या छैन,
सेवा प्रवाहमा कुनै समस्या छैन। अलिकति समस्या के छैन, अलिकति हामीले कर्मचारी प्रशासन कर्मचारीको समस्या छ।
सेवा प्रवाहमा समस्या छैन।
अब त्यो चाहिँ हामीले लोकसेवा प्रदेश लोकसेवा आयोगमा हामीले मागिसकेका छौँ। अब त्यो अलिकति चाहिँ विवाद
त्यसो कर्मचारीको अभाव छ यो गाउँपालिकामा,
कर्मचारीको त अभावै छ, कर्मचारीको अभावै छ।
कर्मचारी अभाव।
अब 5जना चाहिँ हाम्रो चाहिँ वडा सचिवहरू आउँदै हुनुहुन्छ, एकजना चाहिँ सब ओभरसियर आउँदै हुनुहुन्छ। समग्र उहाँ कर्मचारीहरू आएपछि हामीलाई सेवा प्रवाह गर्न चाहिँ धेरै सजिलो हुन्छ।
Thank you. अब म प्रश्नतिर जान चाहन्छु। प्रश्न जनताको भन्नुहोस्, के छ प्रश्न होला दिनुहोस् हाम्रो, तपाईँको नाम सहित भन्नुहोस् आदरणीय अग्रज दाजु।
मेरो नाम कृष्ण प्रसाद तिमल्सिना हो। कुनै हर्कमा मेरो अलिकति
दाजु यसरी सोध्नुहोस्
चाहिँ किसानको लागि खासै त हामी किसान यहाँका चाहिँ किसानहरूको कुनै पनि समस्या यहाँ आए जस्तो लागेन। हामीका खेतबारी बगरमा परिणत भएका छन्। जनप्रतिनिधिहरूले चाहिँ अब यहाँ बजेट छैन भनेर भन्दै गर्दा हजुरको टेलिभिजन मार्फत म चाहिँ के गर्न चाहन्छु भने सामाजिक संस्था नेपाल सरकारको सङ्घ प्रदेश कहाँ कहाँबाट हुन्छ, यहाँका लागि चाहिँ अब हामी केही समयका लागि यही ताल हो भने कतै गएर चाहिँ के गर्ने भन्ने कसरी पाल्ने, हामी कसरी अब बच्चालाई पढाउने, त्यो अवस्थामा असाध्यै पीडामा छौँ। त्यसको समाधान गर्नका लागि यहाँसँग स्थानीय सरकारसँग चाहिँ हामीले माग गर्दाखेरि यहाँ बजेट छैन गर्नुहुन्छ। त्यो भएको हुनाले बजेटको यहाँ कि बजेट उपलब्ध गराइदिनु पर्यो कि भने अब हामी सँगसँगै जानुपर्छ, जनप्रतिनिधि सँगै जानुपर्छ भने कहाँ जानुपर्छ, त्यसका लागि चाहिँ हजुरले एकदम पहल गरिदिनु होला, यहाँका जनताको आँसु पुछिदिनु होला। यो रुडा पहिरोमा परी हाम्रो एउटा भतिज पनि अब बितेको अवस्था हामीलाई असाध्यै दुःख लागेको, हामी असाध्यै पीडामा। यो हामी कहाँ त अहिलेसम्म खानेपानी बन्दै छ, शान्ति जनादर्श सेवा केन्द्रले चाहिँ गर्दैछ।
त्यो कुरा छ। Thank you so much. म भगवान्जीलाई चाहिँ अब उत्तरको लागि आग्रह गर्न चाहन्छु।
कृष्णजीको प्रश्न थियो कि खानेपानी, कुने खर्क खानेपानीको कुरा थियो।
खानेपानी र किसानहरूको पीडा।
त्यो बेथान्चोकको सबैभन्दा एक नम्बरमा हामीले सङ्घ संस्थासँग अनुरोध गरेर शान्ति जनादर्श, अक्सफाम, त्यो केयर नेपाल लगायतको त्यहाँ जोडिएको संस्थाहरूले सँगै काम गरिरहेका छन्। त्यो खानेपानीलाई पहिलो प्राथमिकतामा राखेर हामीले अगाडि बढाएको। बेथान्चोक गाउँपालिकासँग बजेट नहुँदै गर्दा पनि त्यो अरू कार्यक्रमहरू कटाइकन त्यो खानेपानी त्यहाँ काकाकुल हुनु परेको छ नागरिकहरूले भनेर त्यो कार्यक्रम जोडेका छौँ। केही अपुग भए हामी त्यो सल्लाह गरेर कार्यपालिकाबाट डिसिजन गर्छौँ, त्यसमा निश्चिन्त हुन म अनुरोध गर्छु। र तपाईँले विगतको दिनहरू पनि भन्नुभयो, पालिकापट्टि सुझाव दिनुभयो, यो एउटा हस्पिटलको लागि बनेको भवन थियो, सामुदायिक भवन त्यहाँ थियो, सामुदायिक भवनमा व्यापक एक किसिमको विरोध पनि आयो। त्यो विरोधलाई अघि निवर्तमान गाउँपालिका अध्यक्षज्यूले भन्नुभयो, त्यसलाई सार्दाखेरि एउटा जनतामा एउटा आनन्दित हुन्छ र त्यो ठाउँ सार्यो ठिक छ भन्ने खालको भएपछि हामीले यहाँ सार्यौँ। यो वाल दिएर एउटा हामीले सहरी विकासमा यो कार्यक्रम पनि मागिसकेका छौँ। यसलाई कम्पाउन्ड दिएर यसलाई माथि पनि एक तला हामी थप्छौँ। त्यो भयो भने तलको डकुमेन्टहरू बिग्रिँदैन। त्यस्तै खालको भोलि सम्भावित अब हुन त घर क्षेत्र सबै नै खोलाको छेउमै छ, हाम्रो माथि महाभारत लेक छ, लेकको मुनि तपाईँले भने जस्तो छुटेका पाखाहरू छन्, छुट दर्ता हुनुपर्ने खालको जुन कुरा उठ्नुभयो यो तिनटै सरकारले लाग्नुपर्ने काम छ। र पाखा छ, पाखाबाट बगेर आएको जुन पहिरोले बस्ती थिचेको छ, छेउमा खोला छ, खोला कटानी भएर फेरि त्यही बस्तीलाई हानेको छ, चौतर्फी रूपमा अहिले बस्तीलाई एट्याक भएको अवस्था छ। त्यस्तो अवस्थामा पनि हामी तपाईँहरूको सपना, तपाईँहरूले अघि भन्नुभयो काठमाडौँ बसेर या विदेशमा बसेर यतापट्टि नेगेटिभ कुरा गर्नुभन्दा यहीँ बसेर तपाईँहरू यही सम्भावना छ भनेर बस्नुभएको नागरिकप्रति हामी जहिल्यै चिन्तित छौँ र हामी तपाईँहरूको साथमा, तपाईँहरूको निर्देशनमा, तपाईँहरूको अपिलमा, तपाईँहरूको सल्लाहमा सबै कामहरू अगाडि बढाउँदै जान्छौँ। निराश नहुन म अपिल गर्छु। धन्यवाद।
Thank you so much भगवान्जी, तपाईँले एउटा राम्रो काम गर्नुभयो, खुर्सानी नुन र भात खाएर भए पनि, किनभने हामी कहाँ त तपाईँलाई थाहा छ जनताको प्रतिनिधिले कामै गर्दैन भन्ने एउटा भाष्य खडा भएको छ, तर तपाईँले काम गर्नुभएको रहेछ। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much Bhagwanji, thank you so much. अब म अर्को प्रश्नतिर जान चाहन्छु। प्रश्न एकदम सटिक होस् आदरणीय जनता,
हेलो, धन्यवाद। चर्चित पत्रकार ऋषि घमाला दाई सर पनि भन्छु, हृदयदेखि तपाईँले चिनिरहेको पनि छु। म बेथानचोक गाउँपालिका वडा नम्बर 4 को जनता अवतार लामा। तर जहाँसम्म लाग्छ यो कुरा सिकाएर अरू कुरो केही होइन सर, यो आफ्नो पीडामा परेको कुरो बोल्ने हो।
बोल्नै पर्छ,
न त म टेक्निकल लिन जान्छु, न त म त्यहाँ परीक्षण गर्न जान्छु। यो 2081 सालको जस्तो 10, 11, 12 को भीषण बाढी पहिरोले हाम्रो घर नाली बाली सब तहस नहस भएको सर।
बोल्नुहोस्।
अब हामी घर परिवार पनि कोही उता बुट्टामा कोही यतामा बसेर अब हामी कसरी बाँध्ने के गर्ने भन्दाखेरि त्यतिखेर मेरो सिङ्गो सेलेक्ट चाहिँ मेरो चाहिँ गाउँपालिका अध्यक्ष भगवान अधिकारीज्यूलाई म यहीँबाट सेलेक्ट हान्छु। त्यसपछि अध्यक्ष सम्पूर्ण प्रतिनिधि टिमलाई पनि म सेलेक्ट गर्छु। उहाँले खुल्ला चप्पल मात्रै लाएर दौडेर उताबाट डिआइजी साहबको गाडी आउनु भएको थियो बाटो, त्यो एउटा कार्यक्रममा यति खट्नु भयो कि यो मैले प्रत्यक्ष देख्ने, म 24 घन्टा बेथानचोकको बाटोमा पाइलो टेकेर हिँड्ने मान्छे म पनि हो। तर गर्नु भएको छ, भगवान्ले बनाएको हातको अम्लो त बराबर छैन, राज्यले दिनु पर्यो उहाँले तुका तु दिनलाई, तर बिचरा पहल गर्नु भएको छ। म फेरि सेलेक्ट उहाँले चाहिँ भगवान अधिकारी र तारा तेमालसिंह उप अध्यक्षले दिन्छु र जनता सबैले पनि मलाई चिन्नु भएको छ। म समाजसेवी मान्छे हो, मेरो त केही पनि छैन सर। हजुर छैन, हजुरको त मैले एकदम कार्यक्रम हेर्छु, फेरि सेलेक्ट हजुरलाई।
केही पनि छैन।
ल यति भन्दै म धन्यवाद, म मायाको प्रसङ्ग गरेँ।
तपाईँको माग सम्बोधन हुन्छ। भगवान्जी आउनुहुन्छ, भगवान्जी उहाँको माग पुरा हुन्छ है? हुन्छ होइन? भनिदिनुहोस् न।
उहाँलाई धेरै समस्या छ, उहाँको घर पनि बगाएको छ। उहाँ एक हिसाबले बेथानचोकको यातायातलाई समयमा सञ्चालन गर्न र त्यहाँ सडकलाई ठिकठाक चलाउन मर्मत कार्यमा निरन्तर हामीसँगै साथमा हुनुहुन्थ्यो।
धेरै राम्रो मान्छे, असल मान्छे।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूका समस्यामा हामी लाग्छौँ। बेथानचोक काम जानेछ।
औतारीजीलाई सबैले ताली बजाएर अभिनन्दन गर्नुहोस्। उहाँको समस्या समाधान गर्नैपर्छ। औतारीजी, thank you so much. अब अर्को प्रश्नमा तिमसिनाजी होइन,
यहाँहरू सबलाई नमस्कार।
तपाईँको नाम पनि भन्नु होला।
मेरो नाम कृष्णप्रसाद तिमल्सिना, बेथानचोक वडा नम्बर 2।
कृष्णजी।
म यहीँ नजिकै बस्छु, पालिकाको नजिकै छु र म एउटा बेथानचोकमा दर्ता भएको साना किसान कृषि सहकारीको अध्यक्ष पनि हो। र यहाँ धेरै कुराहरू अरू साथीहरूले भनेका कुरा त्यसैलाई दोहोऱ्याइरहँदाखेरि पनि नमिठो होला। एउटा अहिलेसम्म यहाँको खटाई कर्मचारी जनप्रतिनिधिको खटाई अत्याधिकै छ, त्यो कुरो हामीले देखेका छौँ। अर्को कुरो के रह्यो भन्दा अब यो रातकै विषयमा अलिकति कुरा गरौँ जस्तो लाग्यो मलाई। रातको विषयमा एकद्वार प्रणाली भन्छ, आएका सङ्घ संस्थाहरूले चाहिँ हामी वडा पालिकामा ठोकिन्छन्। अहिलेसम्मको टार्गेट भने चाहिँ के रहेछ भन्नुहुन्छ भने जसको घर छैन, जसको चाहिँ गोठ छैन, त्यहाँनिर मात्रै टार्गेट भयो। कहाँनिर चाहिँ मेरो प्रश्न भनेदेखि जसको चाहिँ हिजो 12 गतेसम्मको बाढीले पाकेको मकै बाली सबै लगेको थियो, खेत जम्मै पुरेको थियो, खाने अन्न उसा घरमा थिएन भने त्यसको चाहिँ अहिलेसम्म लिस्ट बनेको अवस्था छैन। र त्यो लिस्ट बनेर हाम्रो पालिकाले त्यो पनि लिस्टबाट केही राहत दिँदाखेरि यी जनता खुसी हुन्थ्यो कि किसानकोलाई किसानले गरेको कमाई उनीहरूले आफूले खान नपाएर जाँदाखेरि पनि अब के भन्छन्, अब हामी त धेरै ठाउँमा चाहिँ गाउँमा घुम्दाखेरि पनि डुल्दाखेरि पनि यहाँ संलग्न हुँदाखेरि जसको घरै लड्नुपर्ने छ रात खानलाई, यो बारी बगाएर नि हुँदो रहन्छ, मकै बगाएर नि हुँदो रहन्छ, खेत बगाएर नि हुँदो रहन्छ भन्ने गुनासो धेरै कुराहरू मैले सुनेको छु। यो गुनासोलाई पनि केही सम्बोधन होस् र यहाँ किसानका निमित्त अब यो पटक हाम्रो बारी पहिरो जोत्नका निमित्त हाम्रो कृषिको बजेट ट्र्याक्टर किन्नेमा मात्रै खर्च नहोस्, जनताको बारी बनाउने कुरा त्यहाँ गियाबिन ल्याएर राख्ने कुरामा उनीहरूको चाहिँ यदि एक पोको दिएको बिउ पनि रोप्ने जग्गा बन्नका निमित्त यो गाउँपालिकाले लगानी गरोस्। अरू काम सब ठिकै गरेको छ, मैले यसले धेरै कुरा अरू जोडिनँ।
Thank you so much Timsina sir, thank you so much.
ल।
धेरै धेरै धन्यवाद तिमसिना सर तपाईँलाई। अब अर्को प्रश्न कसको छ? र अब म तपाईँहरूलाई आज भगवान्जीसँग तपाईँहरूले धेरै प्रश्नहरू जिज्ञासा राख्नुभयो, उहाँको प्रशंसा पनि गर्नुभयो, यो राम्रो कुरा हो। म देशभरि घुमेको छु गाउँपालिकामा। अब बेथानचोक गाउँपालिकाको कुरा गर्दाखेरि समस्याको समाधान गर्न भगवान्जीले चालेको कदमले धेरै परिवर्तन पनि भएको छ, राम्रो काम पनि सुरुवात भएको छ। अब हुन्छ, ढुक्क हुनुहोस्। यो एउटा अभियान प्रश्न जनताको कार्यक्रमले राज्य संयन्त्रको ठाउँमा छ नि, ठाउँमा भन्छु म, किनभने उहाँहरूलाई अब यो गाउँपालिकामा के के समस्या रहेछ भन्ने कुरा उहाँहरूको दिमागमा, उहाँहरूको मनमा, उहाँहरूले निर्णय गर्ने ठाउँमा पुग्छ। अब तपाईँ ढुक्क हुनुहोस्, किनभने यो सन्देश जान्छ र हामी एउटा अभियानमा छौँ गाउँपालिकाको विकासको लागि र बेथानचोकको पुनर्संरचना अगाडि बढोस्, यहाँ राम्रो राम्रो सडक बनोस्, यहाँ राम्रो राम्रो पुल बनोस्, यहाँ राम्रो राम्रो स्कुल बनोस्, यहाँ राम्रो राम्रो स्कुलमा भाइ बहिनीले पढ्न पाओस्, यहाँ राम्रो राम्रो स्वास्थ्य चौकी बनोस्, यहाँको जनताले यही रोजगारी पाओस्। कृषिमा तपाईँले भन्नुभयो यहाँ धेरै उब्जन हुन्छ, उब्जन होस् र कृषिको क्रान्तिको वातावरण पनि यहाँबाट तयार होस्। किनभने यहाँ प्रत्यक्षमा दुईजना जनताको प्रतिनिधि हुनुहुन्छ, एकजना गोकुल बास्कोटा हुनुहुन्छ, एमालेको नेता हुनुहुन्छ, अर्को माओवादीको नेता हुनुहुन्छ सूर्यमान लङजोई, होइन कञ्चन बाजे त परदेशमा, मैले मिना तामाङ हुनुहुन्छ होइन, त्यसैले गर्दाखेरि कञ्चन बाजेजी पनि हुनुहुन्छ। सबैजनाले मिलेर काम गर्यो भने असम्भव केही पनि छैन। तीर्थ लामा पनि यहीँबाट हुनुहुन्छ। त्यसैले म सबैलाई भन्न चाहन्छु, जनताका प्रतिनिधिहरू मन्त्री बन्न सक्छन् यहाँबाट, एकदम काबिल मान्छेहरू यहाँबाट चुनाव जितेर जानुभएको छ। त्यसैले गर्दाखेरि मलाई विश्वास छ केही हुन्छ। अब म खेलकुदको कुरा गर्न चाहन्छु। खेलकुद, किनभने यहाँ धेरै भाइ बहिनीहरू हुन्छ, खेलकुद क्षेत्रमा पछिल्लो समय धेरैको आकर्षण बढेको छ, धेरैको आकर्षण बढेको छ। किन भन्दाखेरि मान्छे क्रिकेटमा, भलिबलमा, फुटबलमा पछिल्लो समय एकदम निकट भएर हेरिराखेका छन्। प्राइम टाइम टेलिभिजनले पनि यतिखेर तपाईँलाई थाहा छ झापाको गोल्ड कप हामीले लाइभ गरिरहेको छौँ। किनभने हामी फुटबलको कुरा गर्दा हामीले क्रिकेट पनि अस्ति लाइभ गऱ्यौँ, जय नेपाल क्रिकेट। मेरो प्रश्न कहाँनिर भन्दाखेरि यो वडामा एक वडा एक खेलकुद मैदानको योजना कहाँ पुग्यो, अब के गर्नुहुन्छ तपाईँ?
हामीले यो एक वडा एक खेल मैदान भनेर खेल क्षेत्रलाई प्रोत्साहित गर्न हामीले कार्यक्रम गर्यौं। अहिले यो बजेटको एकदम कठिन समयमा पनि हामीले खेलकुद कार्यक्रमहरू गर्न नसक्ने स्थिति थियो, तर खेल क्षेत्रलाई निरुत्साहित गर्नु हुँदैन भनेर हामीले भर्खरै अरू कार्यक्रमहरू कटौती गरेर पनि राष्ट्रपति रनिङ सिल्ड कार्यक्रम भर्खरै सम्पन्न गरिसकेका छौँ। खेल क्षेत्रमा एक वडा एक खेलकुद मैदान, अझ यो विपदपछि त हामीले के थाहा पायौँ भने वडा नम्बर 1 मा हामीले हेली ल्यान्ड गर्न सकेनौँ। धेरै प्रयत्न भयो, नेपाली सेनाले कुनै पनि त्यो ठाउँमा
तपाईँले एक वडा एक हेलिप्याड पनि भन्नुभएको छ,
एक वडा एक हेलिप्याड कार्यक्रम पनि हामीले अब जोड्छौँ। यो खास नेपाली सेना सशस्त्रलाई यो अभियानमा जोडेर एकदम डेफिनेटली यो एक वडा एक हेलिप्याड कार्यक्रम अब छिट्टै हामी अगाडि बढाउँदैछौँ।
यो योजना पनि अगाडि बढ्छ। एक वडा एक खेल मैदान, एक वडा एक हेलिप्याड, तपाईँको पर्यटन क्षेत्र।
एक हेलिप्याड, एक वडा एक पर्यटन क्षेत्र, यो तिनटै कुरालाई हामी सँगसँगै लिएर जान्छौँ।
त्यसमा यहाँ अब चाहिँ समस्याको कुरा गर्दाखेरि रोजगारीको बारेमा चर्चा हुने गर्छ, किनभने धेरै युवाहरू विदेशमा गइराखेका छन् र अब रोजगारीको लागि तपाईँले के गर्नुभएको छ? यहाँको युवाहरूलाई रोजगारी दिने योजना के छ त?
रोजगारी मैले अघि भने शिक्षाबाट हामीले घुम्ती शिक्षकहरू युवा साथीहरूलाई जोड्न खोज्यौँ। सँगै हामीले के गर्यौँ भने कृषि क्षेत्रमा विदेश गएर आएको अनुभवी साथीहरू र यहीँ बसेर केही गर्न चाहने, विदेश गएर कोही साथीहरू आउनुहुन्छ, अब उहाँहरूको पारिवारिक सल्लाह हुन्छ, काठमाडौँमा या सदरमुकाममा बनेपामा कतै घरेडी किन्नुपर्छ, घरेडी किन्नुहुन्छ, फेरि 5-6 महिनामा पारिवारिक एउटा द्वन्द्व हुन्छ, हिंसा हुन्छ, अब झगडा हुन सुरु गर्छ कि खल्तीको पैसा रित्तिन्छ। विकास सँगसँगै समृद्धि चाहिन्छ भन्ने कुरालाई मध्यनजर गर्दै बेथान्चोक गाउँपालिकाले यो कृषि यो एग्रो टुरिज्मलाई मद्दत होस् र यहाँ हरेक वडामा 5-6 वटा कृषि फर्महरू युवा साथीहरूको नेतृत्वमा कृषि फर्म डेभलप होस्, त्यसले राजस्व वृद्धि पनि गर्छ, रोजगारी पनि गर्छ।
कृषि विकासको लागि तपाईँले कार्ययोजना तयार पार्नु भएको छ, कार्ययोजना रणनीति,
एकदमै कार्ययोजना भइकन हामीले विभिन्न बैंक तथा वित्तीय संस्थाहरूलाई आवेदन हाल्न लगायौँ। त्यसमा यहाँको बिन्दुवासिनी सहकारीले पार्यो।
स्थानीय किसानहरूले लाभ प्राप्त गरेका छन्, फाइदा लिएका छन्।
एकदमै उहाँहरूलाई बेथान्चो गाउँपालिकाले 5% ब्याजदर तिर्ने गरी त्यो अनुदान कार्यक्रम, कृषि अनुदान कार्यक्रम अगाडि बढाउने र आधुनिक कृषिमा आधुनिकीकरण गर्नलाई बेथान्चोक गाउँपालिकाले यो कार्यक्रमको पहिला सर्वे गर्यो। त्यसपछि यो कार्यक्रम एकदम फ्रुटफुल हुन्छ भनेपछि त्यो कार्यक्रमलाई हामी अगाडि बढाउने सूचना निकालेकै थियौँ। त्यही टाइममा हाम्रो यो विपत्ति आइलाग्यो, तर पनि यो कार्यक्रम हाम्रो अगाडि बढ्ने म तपाईँहरू बीचमा प्रतिबद्धता जाहेर गर्छु।
अब तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दा पनि एकदम ठुलो सपना बाँड्नु भन्ने आरोप छ तपाईँलाई, त्यो सपना तपाईँ पुरा गर्न सक्नुहुन्छ?
वास्तवमा यो हो, केही कुराहरू
प्रधानमन्त्री भने ठुलो कुरा, प्रधानमन्त्रीले पानी जहाजको कुरा गर्नुहुन्छ, कहिले रेलको कुरा गर्नुहुन्छ, तपाईँले त्यस्तै सपना बाँडिदिनु भयो
मलाई नेपालको एउटा समाजवादी नेता प्रदीप गिरीको सम्झना आयो। उहाँलाई म एकपटक भेट्न जाँदाखेरि तपाईँ राजनीतिक कर्मीहरू निराश कुरा नगर्नुहोस्, कसैको गाली गलोज नगर्नुहोस्, सपना भए पनि बाँड्नुहोस्, कम्तीमा सपना सुन्दर देखेर पनि निदाउन सकोस्। एउटा राजनीतिक कर्मीले जनताको नेतृत्व गर्छु भन्नेले सपना पनि मिठो दिन सक्नुपर्छ, जसले सुन्दर सपना देखेर सुत्न सकोस्, छटपटीमा सुत्नु नपरोस् भनेर मलाई भन्नुभएको याद आयो। त्यसैले तपाईँले मैले इन्कित गरेको कुरा पनि मलाई फिल भयो।
होइन? केबुलकारदेखि सुरुङ मार्गसम्मको, केबुलकारदेखि सुरुङ मार्ग।
हामीले सुरुङ मार्ग वास्तवमा काठमाडौँ विश्वविद्यालय यहाँ काभ्रेमा छ। आज विश्वविद्यालयमा विद्यार्थीको खरेडी पर्ने स्थिति छ। त्यो विश्वविद्यालयको मेन पावर हामीले छेउमै यहाँ काठमाडौँ विश्वविद्यालयका साथीहरू हुनुहुन्छ र यहाँ हामीले उहाँको त्यो मेन पावरलाई यहाँ जोडेका छौँ। र सुरुङ मार्ग यो जहिले पनि यो हामी अहिले पछि हामी जान सक्छौँ, यो सेतीभिर भन्ने छ। जहिले पनि एउटा वडा सिङ्गो वडामा जाँदाखेरि ठुलो पहिरोले त्यहाँको जनतालाई दुध तरकारी एम्बुलेन्स रोकिने, त्यो भएपछि सुरुङको अध्ययन किन नहुने? वास्तवमा नेपालमा राम्रोसँग काम गर्ने, ट्याक्स पनि राजस्व पनि राम्रोसँग उठ्ने हो भने अबको युग टनेलकै युग हो। यो पहाडी इलाकामा टनेल युगको सुरुवात गर्नुपर्छ, यो सोच राख्नुपर्छ। होला नेपालमा कृष्णप्रसाद भट्टराईको मेलम्ची खानेपानी अहिलेसम्म पनि त्यो अपुरो अपुरो देखिएको छ, तर पनि चलिरहेको छ। यी सुन्दर सपना हुन सक्छन्। हामीले केबुल कारको यहाँ विभिन्न समयमा अघिल्लो जनप्रतिनिधिको टाइममा पनि एक्सर्साइज भएको, हामीले पनि त्यो प्रयत्न गरेको, त्यो एउटा अध्ययन गराइसक्यौँ। यीको स्थानीयवासीहरू त्यसमा राखेर केबुल कार र डेफिनेटली यस्तो छ, म यसमा चाहिँ यस्तो डेफिनेटली यी दुइटै कुरा हामीले काठमाडौँ विश्वविद्यालयको इन्टेलेक्चुअल प्रोपर्टी प्रयोग गर्ने, थोरै हामीले त्यो मेन पावरलाई सपोर्ट गर्ने, खाने सुताउने कुरा मात्र गर्ने कुरा बेथान्चोक गाउँपालिकाले गर्न सक्छ, अतिथिलाई त्यो एकदम गर्न सक्छ।
किन अब सबै रकम जति विपद व्यवस्थापना लागिसक्यो होइन, अब बजेटको व्यवस्था कसरी गर्नुहुन्छ त? पैसा त तपाईँसँग छैन। गर्न सक्छ।
र यी कुराहरू पनि हामीले एकदमै ऋषिजी यो कार्यक्रमलाई आजबाट झन् राम्रोसँग सुन्छ।
त्यसमा बेथानचोक गाउँपालिकामा सुरुङमार्ग पनि बन्छ, केबुल कार पनि बन्छ।
म यो सुरुङको फाइल बोकेर अर्थ मन्त्रालयमा जाँदै गर्दा तपाईँ अर्थमन्त्री भएको भए यो हुन्थ्यो होला, अर्थमन्त्रीको कार्यक्रम बल्ल बल्ल पर्छ, तपाईँ त गाउँपालिका अध्यक्ष हो नि भनेर मलाई केही त्यहाँको नेतृत्व तहमा रहेको साथीहरूले भनेपछि त्यो फाइल फर्काएर म फर्केँ। प्राज्ञिक प्रयोगशालाको रूपमा बेथानचोक गाउँपालिकामा आएर टनेलको स्टडी यो प्लेटफर्ममा आएर हेर्न सक्छन्। त्यो रूपमा विद्यार्थीहरूलाई, विश्वविद्यालयका विद्यार्थीहरूलाई पनि एउटा सपोर्ट होस्, गाउँपालिकामा पनि टनेलको स्टडी भइरहेको छ भने हेर्न सकुन् भनेर एउटा प्राज्ञिक प्रयोगशालाको रूपमा गरेका हौँ भने यो केबुल कारको चाहिँ हामीसँग अनुमति दिने स्थितिमा आइपुगेको थियो, विपदले केही रोकिएको छ। यसमा पनि हामी आम नागरिकको सपोर्ट लिइकन यो आवश्यकतालाई हेरिकन यी कुराहरू अगाडि बढाउन सक्छौँ। यो लगानी बेथान्चोक गाउँपालिकाले नगर्नुपर्ने, अनुमति दिनुपर्ने र लगानीकर्ताहरूले गर्नुपर्ने भएको कारणले यो सम्भावना छ।
उपाध्यक्ष, जस्तो एउटा प्रश्न आएको छ, हाम्रो देश नेपालमा चाहिँ मद्यपान र धुम्रपानको कुरा आएको छ होइन। मद्यपान र धुम्रपानको कुरा गर्दाखेरि बेथानचोक भनेको दुग्धजन्य पदार्थको लागि एकदम राम्रो ठाउँ हो। तर यो ठाउँमा छ नि तपाईँले के देख्नु भएको, जस्तो यहाँ व्यथितिहरू के के छ, विकृतिहरू के के छ, धुम्रपान खाने मान्छेहरू कति छन्, मद्यपान गर्ने मान्छेहरू के छन्, त्यसको तपाईँहरूले कसरी चाहिँ अनुगमन गर्नुभयो?
यो गम्भीर प्रश्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बेथानचोक गाउँपालिकामा 3 वर्षदेखि यता हामीले स्थानीय सरकार सञ्चालन गर्दै गर्दा अनुगमन तथा मूल्याङ्कनको क्षेत्र फेरि मेरै संयोजकत्वमा भइरहँदाखेरि हामीले मद्यपान धुम्रपानलाई नियन्त्रण गर्न धेरै मेहनत गरेका छौँ। केही विवाद परेको त्यो सवालमा हाम्रो अष्टजी यहाँ हुनुहुन्छ, उहाँहरूको डेलिगेसनै आएर त्यसमा पनि पालिकामा छलफल पनि चलेको थियो। हामीले पूर्ण रूपमा निरुत्साही गर्न नसके पनि खुला रूपमा मद्यपान गर्न नदिने व्यवस्था मिलाइसकेका छौँ। आज बुझ्नुहुन्छ बेथानचोक गाउँपालिकाको 6वटै वडामा यो 3 वर्षभन्दा अगाडि जुन गतिविधिहरू मद्यपान धुम्रपानको हुन्थ्यो त्यो छैन। धुम्रपानलाई लिएर यो विषयमा चाहिँ धुम्रपान मद्यपान भन्दा चाहिँ अलि हामीले नियन्त्रण गर्न नसकेको अवस्था छ। यसमा पनि हामी अगाडि बढ्दैछौँ यसलाई न्यूनीकरण गर्नको लागि। र यो सँगसँगै यहाँ भएका बेथिति कालोबजारी अध्यक्षज्यूले नि भनिसक्नुभयो र यहाँ हुने क्यारेम खेल्ने, तास खेल्ने, खुला चौरमा पसलको आँगनहरूमा यसरी खेल्ने प्रवृत्तिको चाहिँ अन्त्य भइसकेको छ। कतै पनि हामीले देख्न सक्दैनौँ।